राष्ट्रपति रामचन्द्र पौडेल भन्छन्, संसदबाट मन्त्रीमण्डल गठन गर्ने कुनै उपाय भएन। जेनजीलाई सम्झँदै राष्ट्रपतिले भने, म पनि 17 वर्षमा राजनीतिमा होमिएको थिएँ। लोकतन्त्र जनताको आवाज सुन्ने, संवाद गर्ने र समाधान खोज्ने प्रणाली भएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। जेनजी प्रदर्शनमा कारागार तोडेर भागेका 8000 कैदीबन्दी अझै सम्पर्कविहीन। पार्टी पुनर्गठनका लागि कंग्रेसका महामन्त्रीले बैठकमा राखेका दुई विकल्प के के हुन्, हेर्नुहोस् आजको समाचारमा। राष्ट्रपति निवासमा पुराना र नयाँको जमघट, दलका नेतादेखि जेनजी अगुवासम्मको उपस्थिति। 6 महिना युक्रेनको हिरासतमा रहेका दुई नेपाली स्वदेश फर्किए। गृह मन्त्रालय भन्छ, समाजमा कुनै पनि उच्छृङ्खल गतिविधि भए 9851360603 मा सम्पर्क गर्नु। प्रहरीसँग नभएका स्वचालित हतियार प्रयोग भएको ओलीको दाबीले जन्माएको सवाल के हो, हेर्नुहोस् आजको समाचारमा। ग्रिन सिटी अस्पतालका अध्यक्ष टन्डन, जसलाई विष्णु पौडेल भन्दै कुटियो, उनी के भन्छन्? ट्राफिक कार्यालयमा जले सर्वसाधारणका सवारी साधन अब क्षतिपूर्ति पाउलान् कि नपाउलान्? जेनजी प्रदर्शनको क्रममा नेपाल प्रहरीबाट सर्वसाधारणले 1100 थान हतियार लुटेको खुलासा। कंग्रेस सभापति देउवाको टाउकोमा 12 टाँका लगाइयो, बोलचाल र हिन्डुल गर्न सक्ने अवस्थामा। स्टोर जले पनि भाटभटेनीले कसैलाई जागिरबाट ननिकाल्ने, पूरा तलब र बोनस दिने। शीतल निवासमा अरू नेता भेटेनन् सुदनले गगनसँग 4 मिनेट कुराकानी गरे। प्रतिनिधि सभा बिनाका सभामुख र उपसभामुख किन रहे, किन गएन उनीहरूको पद, हेर्नुहोस् आजको समाचारमा। राष्ट्रिय मुक्ति क्रान्ति नेपालले संविधान दिवसलाई कालो दिवसको रूपमा मनायो। जेनजी आन्दोलनका लुटपाट, तोडफोड र आगजनीको घटना छानबिन गर्नका लागि उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन गर्न नेपाली कंग्रेसको माग। आफूले कुनै गल्ती नगरेको हुँदा पनि किन आफ्नो घर जलाइयो भन्दै कंग्रेस नेता शशाङ्क कोइरालाको गुनासो। कंग्रेस नेता सिटौला भन्छन्, संविधान र लोकतान्त्रिक व्यवस्थाको रक्षाका लागि राष्ट्रिय एकता जरुरी छ। काठमाडौँ उपत्यकामा मात्रै प्रहरीका 219 भवनमा क्षति। स्मार्ट लाइसेन्सको डेटा सुरक्षित, पञ्जीकरण विभागको मेमोरीबाट छाप्ने तयारी। कार्यपालिका बैठकमा नगर प्रहरीलाई पानी हाल्न अराएपछि धरानका वडाध्यक्ष भाइरल। 11 लाख उठाएर स्थानीयले नै बनाइदिए जलेको प्रहरी बिट। तोकिएको समयमा निर्वाचन गराउन एकीकृत समाजवादीको आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तोसीमा कार्कीले खोजिन् पार्टी नेतृत्वको रूपान्तरण। जीर्ण आयोजनाको ठेक्का तोड्न सूची बनाउँदै भौतिक पूर्वाधार मन्त्रालय। नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाल भन्छन्, संविधान र राष्ट्रपति संस्थालाई खारेज गर्न खोजियो, मैले जोगाएँ। जेनजी आन्दोलनमा ध्वस्त संरचना पुनर्निर्माणमा जुट्न मन्त्री घिसिङको आग्रह। आगलागी भएका सवारी साधनहरूको व्यवस्थापन गर्न सुरु। संविधान र संघीयता बचाउन राजीनामा दिइन भन्छन् मध्य प्रदेशका मुख्यमन्त्री सिंह। जेनजीको आवरणमा हिंसा भड्काइयो, राष्ट्रिय सम्पत्तिको यसरी विध्वंस गरेर देशको विकास हुँदैन भन्छन् पूर्व राष्ट्रपति भण्डारी। जेनजी प्रदर्शनपछि परिसर काठमाडौँको प्रहरी सेट नै परिवर्तन। जेनजी पुस्ताको आन्दोलनका क्रममा आफ्नो प्रदेशका मृतक परिवारलाई मधेस सरकारले 2.5 लाख क्षतिपूर्ति दिने। जेनजी आन्दोलनपछि युएले नेपालीलाई भिजामा गरेको कडाइको के असर पर्न सक्छ, हेर्नुहोस् आजको समाचारमा। भिजा समस्याका कारण नेपाली क्रिकेट टोलीको युएई प्रस्थान अनिश्चित। नेपाल वेस्ट इन्डिज श्रृङ्खलाका लागि 50 देखि 400 दिरामसम्मको टिकट बिक्री खुलाइयो। सुरु हुन थाले प्रभावित मिसन 2026 को विशेष प्रशिक्षण। अमेरिकी प्रतिबन्ध छल्दै रुस भियतनामबीच गोप्य सम्झौता, ऊर्जा नाफाबाट हतियार सम्झौताको भुक्तानी। फिलिपिन्समा जुर्मुराए जनता, नेपालमा जस्तै प्रदर्शनको तयारी। अमेरिकाले खारेज गरिदियो 3 भारतीय कार्यकारीको भिजा। क्यानाडा र मेक्सिकोले अमेरिकालाई गरे नाकाबन्दी। भिटो प्रयोग गर्दै गाजामा युद्ध रोक्न ट्रम्पको अस्वीकार। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा कुन खाना कति समय राखेपछि सड्ने प्रक्रिया सुरु हुन्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल असोज महिनाको 4 गते शनिबार, इस्वी सम्वत सेप्टेम्बर 20, 2025। आज कृष्ण पक्ष चतुर्दशी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईमाझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। संसदबाट मन्त्रीमण्डल गठन गर्ने कुनै उपाय नभएको भन्ने राष्ट्रपति रामचन्द्र पौडेलको प्रसङ्गबाट।
राष्ट्रपति रामचन्द्र पौडेलले जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिमा प्रतिनिधि सभाबाट मन्त्री परिषद गठन गर्ने कुनै उपाय बाँकी नरहेको बताउनु भएको छ। संविधान दिवसको अवसरमा शुक्रबार राष्ट्रपति कार्यालयले आयोजना गरेको चियापान समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले अहिलेको अन्तरिम सरकार आम सहमतिको आधारमा बनाइएको बताउनुभयो। प्रतिनिधि सभाबाट मन्त्रीमण्डल गठन गर्ने कुनै उपाय नभएकाले आम सहमतिबाट यो कदम चालिएको सबैले बुझौँ उहाँले भन्नुभयो। 6 महिनाभित्र प्रतिनिधि सभा ल्याउने चुनाव सम्पन्न गर्न सबै जागौँ। राष्ट्रपति पौडेलले नयाँ जनादेशले लोकतन्त्रलाई थप संस्थागत गर्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। नयाँ जनादेशले लोकतन्त्रलाई थप संस्थागत गर्दै मुलुकको आगामी बाटो तय गर्नेछ भन्नेमा मेरो दृढ विश्वास छ उहाँले भन्नुभयो। अहिले बनेको अन्तरिम सरकारले राष्ट्रिय क्षतिको पुनर्निर्माण गर्दै 6 महिनामा निर्वाचन सम्पन्न गरी जनप्रतिनिधिमूलक संस्थालाई सत्ता हस्तान्तरण गर्नेछ। समयमा निर्वाचन सम्पन्न गर्नु सबै नेपालीको अहिलेको मुख्य कार्यभार भएको पनि उहाँले जोड दिनुभएको छ। यो घडीमा म सबै राजनैतिक दल, मुलुकको शासन तथा व्यवस्थापनमा आबद्ध निकाय, बौद्धिक समुदाय र नागरिक समाजलाई सहमति र द्वन्द्वरहित भावनाबाट सहकार्यका साथ निर्वाचनको सफलताको लागि क्रियाशील हुन आह्वान गर्दछु उहाँले भन्नुभएको छ। उहाँले राष्ट्रको अभिभावकको रूपमा भूमिका निर्वाह गरिरहेको भन्दै अहिलेको अप्ठ्यारो स्थितिबाट पार लगाउन सबै मिलेर काम गर्नुको कुनै विकल्प नभएको बताउनुभयो। नवपुस्ताको जनचाहना अनुसार तत्कालीन समयमा जे जति गर्न सकिन्थ्यो हामी सबै मिलेर गरेका छौँ उहाँले भन्नुभयो। मुलुक फेरि एकपटक परिवर्तनको नवमार्गमा प्रवेश गरेको छ। अप्ठ्यारो परिस्थिति सम्हाल्न भूमिका खेलिरहेको राष्ट्रपति पौडेलले उल्लेख पनि गर्नुभएको छ। परिस्थितिले मलाई भदौ 24 पछि उत्पन्न राजनैतिक अप्ठ्यारो र रिक्तता सम्हाल्ने ठाउँमा ल्याएर राखेको छ उहाँले भन्नुभयो। सबैको सुझबुझ, समन्वय र सहयोगको कारण हामीले यो असहज परिस्थितिलाई सम्हालेका छौँ। उहाँले लोकतन्त्रको र संविधानको भावना अनुरूप काम गर्न सबैलाई आग्रह गर्नुभएको छ। आजको सन्दर्भमा सुशासन, व्यतिथिको अन्त्य, रोजगारी सिर्जना, वातावरणीय दिगोपन, सामाजिक न्यायलाई प्राथमिकतामा राखेर मात्र संविधानले परिकल्पना गरेको समतामूलक र समृद्ध नेपाल सम्भव छ उहाँले भन्नुभएको छ। जेनजी पुस्ताले अहिले मागेको भ्रष्टाचार र व्यतिथि अन्त्य होस् भन्ने कुरा सबैले मनन गरौँ र सुध्रिएर अगाडि बढ्न अठोट गरौँ। सम्बोधनका क्रममा राष्ट्रपति पौडेलले पछिल्लो भदौ 23 र 24 गते भएको अकल्पनीय मानवीय र भौतिक क्षतिप्रति गहिरो दुःख पनि व्यक्त गर्नुभएको छ। चियापान समारोहमा विभिन्न दलका शीर्ष नेताहरू सहित जेनजी प्रतिनिधिहरूको पनि सहभागिता रहेको थियो। साथै पौडेलले जेनजी आन्दोलनकारीलाई सम्झँदै आफू पनि 17 वर्षमा राजनीतिमा होमिएको स्मरण गर्नुभएको छ। हरेक पुस्ताको सहभागिताले लोकतन्त्र बलियो हुँदै जान्छ भन्ने दृढ विश्वास छ उहाँले भन्नुभयो। म पनि 17 वर्षको उमेरमा 2017 सालमा प्रजातन्त्रका लागि राजनीतिमा होमिएको थिएँ। उहाँले राष्ट्रको अभिभावकको रूपमा भूमिका निर्वाह गरिरहेको भन्दै अहिलेको अप्ठ्यारो स्थितिबाट पार लगाउन सबै मिलेर काम गर्नु पनि बताउनु भएको छ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले लोकतन्त्र जनताको आवाज सुन्ने, संवाद गर्ने र समाधान खोज्ने प्रणाली भएको बताउनु भएको छ। संविधान दिवसको अवसरमा आयोजित मूल समारोह समितिको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जेनजी पुस्ताको आन्दोलनमा गरिएका प्रतिबद्धता, संघीय गणतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र निष्पक्ष सक्षम न्यायपालिका, कानुनी राज्य, सुशासन लगायतका लोकतान्त्रिक मूल्य मान्यतामा हामी खरो उत्रिन नसक्नुको परिणाम भएको पनि बताउनु भएको छ। अन्तर्राष्ट्रिय स्तरमा देखिएको नागरिक मैत्री शासन प्रणाली, खुला सरकार र भर्चुअल शासनका बारेमा जानकार रहेका युवा पुस्ताले उठाएको रोजगारीको अवसर, गुणस्तरीय जीवनस्तर, सरकारका काम कारवाहीमा पारदर्शिता, कानुनी समानता, भ्रष्टाचारको अन्त्य, सुशासन र विकास जस्ता सवालहरू यथार्थमै हामी सबै पुस्ताका साझा अपेक्षा र राष्ट्रिय एजेन्डा भएको उहाँले बताउनुभयो। यी एजेन्डालाई आत्मसात गर्दै जनअपेक्षा बमोजिमका काम गर्न यो सरकार प्रतिबद्ध रहेको पनि उहाँले बताउनु भएको छ। आफू कुनै शासकीय आकांक्षा बोकेर कुनै पदमा लालसा लिएर प्रधानमन्त्री भएको नभई देश संकटमा रहेका बेलामा परिवर्तनगामी युवा पुस्ताको अनुरोधका आधारमा चुप लागेर बस्न नसकी संक्रमणको व्यवस्थापन गर्दै नेपालको संविधान बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन मार्फत जनप्रतिनिधि सरकारलाई जिम्मेवार हस्तान्तरण गर्ने गरी वर्तमान अन्तरिम सरकारको प्रधानमन्त्री भएको उहाँले बताउनु भएको छ। जेनजी आन्दोलनको क्रममा 24 भदौमा कारागार तोडफोड गरेर भागेका मध्ये अझै 8000 भन्दा बढी कैदीबन्दी फरार रहेका छन्। कारागार व्यवस्थापन विभागको तथ्याङ्क अनुसार अझै पनि 8375 कैदीबन्दी फरार छन्। कारागारतर्फ 7753 र सुधार गृहतर्फ 622 गरी 8357 कैदीबन्दी अझै फरार रहेको विभागले बताएको छ। देशभरका विभिन्न 28वटा कारागार र 9वटा बाल सुधार गृहबाट गरी 14,555 कैदीबन्दी भागेका थिए, जसमा कारागारबाट 13,591 र बाल सुधार गृहबाट 964 जना भागेका थिए। तीमध्ये अहिलेसम्म कारागारतर्फ 5838 र बाल सुधार गृहतर्फ 341 गरी 6179 कैदीबन्दी फिर्ता भएको विभागका महानिर्देशक सोमेन्द्र न्यौपानेले जानकारी दिनुभएको छ। 24 गते साँझसम्म देशभरका कारागारमा 29,212 र बाल सुधार गृहतर्फ 1422 गरी 30,634 कैदीबन्दी थिए, जसमध्ये कारागारतर्फ 15,158 र बाल सुधार गृहतर्फ 363 गरी 15,521 कैदीबन्दी भने भागेका थिएनन्। भाग्न खोज्नेलाई नेपाली सेनाले नियन्त्रणमा लिने क्रममा कैदीतर्फ 5 र बाल सुधार गृहतर्फ 5 गरी 10 जनाको मृत्यु समेत भएको थियो। नेपाली कंग्रेस पुनर्गठनका लागि विशेष महाधिवेशनमा जानुपर्ने मुद्दाले पार्टी बैठकमा औपचारिक रूपमा प्रवेश पाएको छ। क्षतिग्रस्त पार्टी कार्यालय सानेपामा भएको कार्य सम्पादन समितिको बैठकमा महामन्त्री गगन थापाले नियमित वा विशेष महाधिवेशनबाट नेतृत्व चयन गरेर निर्वाचनमा जानुपर्ने विषयलाई प्रवेश गराउनु भएको हो। महामन्त्री थापाले राखेको विचारमा अर्का महामन्त्री विश्वप्रकाश शर्माले समर्थन गर्नुभएको थियो। बैठकमा मूलत दुई थरी विषय उठेका थिए। संसद विघटन संविधान सम्मत नभएको पार्टीले ठहर गरे पनि अब अघिको बाटोलाई लिएर दुई प्रकृतिका विचारहरू आएका थिए। सदन विघटन भई निर्वाचनको मिति तय भइसकेको हुँदा यसबाट दायाँ बायाँ गर्न नहुने विचार महामन्त्री दयाले राखेका थिए। केही नेताले सदन विघटनलाई गैर संवैधानिक भनिसकेपछि पुनर्स्थापनाको पक्षलाई मूल मुद्दा बनाउनु पर्ने धारणा राखेका थिए। महामन्त्री गगन थापाले नयाँ नेतृत्व चयन गर्न दुई विकल्प जानकारी गराएको बैठकमा सहभागी एक नेताले जानकारी दिएका छन्। नियमित वा विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गरेर चुनावमा जानुपर्ने तर्क महामन्त्री थापाको थियो। महामन्त्री थापाको बोलीलाई उद्धृत गर्दै एक सहभागी नेताले भनेका छन्, राष्ट्रपति, सभामुख, उपसभामुख पदमै छन्, प्रतिनिधि सभा मात्रै नभएको हो। निर्वाचनको मिति घोषणा भइसकेको छ। पार्टी निर्वाचनको तयारीमा लाग्नुपर्छ। पार्टीको दायित्व र जिम्मेवारी पूरा गर्नका लागि आत्मसमीक्षा, आत्ममन्थन र आत्मसंकल्प गर्नुपर्ने थापाले विचार राख्नु भएको थियो। विगतमा भएका गल्ती र कमजोरीलाई स्वीकार्दै पार्टीलाई आमूल परिवर्तन गर्नुपर्नेछ, पार्टीको पुनर्गठन गर्नुपर्नेछ, तर त्यो विधिसम्मत तरिकाले हुनुपर्छ, गर्न सकिन्छ थापाको भनाइरहेको थियो। 14औं महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवा नेतृत्वको समितिको 4 वर्षीय कार्यकाल यही मङ्सिरमा सकिँदैछ। विधान अनुसार 1 वर्ष अवधि थप्न सकिने व्यवस्था छ। महामन्त्री थापाले 1 वर्ष अवधि थप्न नहुने विचार बैठकमा राख्दै आइरहनु भएको छ। यो परिस्थितिमा 1 वर्ष थप्न मिल्दैन। नियमित महाधिवेशन नै 2082 मङ्सिर मसान्तभित्र गर्न सकिन्छ, गरौं थापाले भन्नुभयो। हालको क्रियाशील सदस्य यथावत राखेर 1 महिनाका लागि नयाँ क्रियाशील सदस्यता लिने समय तोक्न सकिने र यही क्रियाशील सदस्यबाट महाधिवेशन गर्न सकिने विधि उहाँले सुनाउनु भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संविधान दिवसको अवसरमा आयोजित चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा पुराना नेतादेखि जेनजी अगुवासम्मको जमघट देखिएको थियो। कार्यक्रममा अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की र उहाँको मन्त्रीमण्डलमा रहेका मन्त्रीहरू पनि पुगेका थिए। पूर्व राष्ट्रपति रामवरण यादव र विद्या भण्डारी समेतको उपस्थिति रहेको थियो। चियापान कार्यक्रममा हालका मन्त्री तथा पुराना विभिन्न दलका नेता कार्यकर्ताहरू राष्ट्रपति कार्यालय पुगेका थिए। गृहमन्त्री ओमप्रकाश अर्याल कार्यक्रममा उपस्थित हुनुभएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका नेता झलनाथ खनाल, राष्ट्रिय स्वतन्त्र पार्टीका निवर्तमान सांसद शिशिर खनाल, नेपाली कंग्रेसका नेता मिलेन्द्र रिजाल लगायतका नेताहरू पनि राष्ट्रपतिको निम्तो मान्न पुगेका थिए। कार्यक्रममा जेनजी पुस्ताको अगुवाको दावी गर्दै आएका सुदन गुरुङ पनि पुगेका थिए। करिब 6 महिनासम्म युक्रेनको अध्यागमन हिरासतको केन्द्रमा नियन्त्रणमा रहेका दुईजना नेपाली स्वदेश फर्किएका छन्। स्वदेश फर्किनेहरूमा रौतहटका जयप्रकाश शाह र बागलुङका सन्देश केसी रहेका छन्। जर्मनी स्थित नेपाली दूतावासका अनुसार उनीहरूलाई राजदूतावासको निरन्तर प्रयासपछि शुक्रबार मोल्डोभाको चिसानाउ स्थित विमानस्थलबाट नेपाल पठाइएको हो। युक्रेनको बोर्डर गार्ड तथा अध्यागमन अधिकारीहरू तथा मोल्डोभाको अध्यागमन विभागका साथै गैर आवासीय नेपाली संघ जर्मनको सहयोगमा उनीहरूको उद्धार भएको दूतावासबाट प्रकाशित विज्ञप्तिमा उल्लेख गरिएको छ। विषम परिस्थितिमा रहेको मुलुक युक्रेनमा कुनै पनि प्रयोजनका लागि वा कुनै प्रकारको प्रलोभनमा परी नजान राजदूतावासले सार्वजनिक सूचना मार्फत पटक पटक अनुरोध गर्दै आएको छ। 18 सेप्टेम्बर 2024मा पनि युक्रेनी हिरासतमा रहेका दोलखाका शेर साङ्बो शेर्पा र तेह्रथुमका फुर्बा शेर्पालाई 9 महिनाको प्रयासबाट जर्मनीको नेपाली दूतावासले नेपाल पठाएको थियो। दुवै पटकका उद्धारमा स्थानीय सहजकर्ताको रूपमा युक्रेनी नागरिक किरिल कावानेट्सले राजदूतावासलाई सहयोग गरेका थिए। गृह मन्त्रालयले 23 र 24 भदौमा भएको जेनजी पुस्ताको प्रदर्शन पश्चात उत्पन्न हुन सक्ने उच्छृङ्खल गतिविधिहरूको जानकारी सङ्कलन तथा नियन्त्रणका लागि हेल्प डेस्क सहायता कक्ष स्थापना गरेको छ। एक सूचना जारी गर्दै मन्त्रालयले समाजमा शान्ति सुरक्षा कायम राख्नका लागि नागरिकहरूबाट सहयोगको अपेक्षा पनि गरेको छ। मन्त्रालयका अनुसार 9851360603 नम्बरमा फोन, एसएमएस, वाट्सएप वा भाइबर मार्फत कुनै पनि उच्छृङ्खल गतिविधिबारे सूचना, गुनासो, सल्लाह वा सुझाव दिन सकिनेछ। सूचनामा भनिएको छ, समाजमा घट्ने र घट्न सक्ने उच्छृङ्खल गतिविधिहरू भए गरेको देखिएमा अथवा केही समस्या परेमा सहजीकरण गर्न 9851360603 सहितको सहायता कक्ष गृह मन्त्रालयमा स्थापना गरिएको हुँदा आफ्ना सूचना, गुनासो, सल्लाह, सुझाव उक्त नम्बरमा फोन, एसएमएस, वाट्सएप वा भाइबर मार्फत जानकारी गराउनुहुन सम्बन्धित सबैमा अनुरोध गरिन्छ।
जेनजी आन्दोलनका क्रममा गोली लागेर कैयौं प्रदर्शनकारीको मृत्यु भएको र कतिपय घाइते भएको घटनाका सम्बन्धमा टिप्पणी गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रहरीसँग नभएका स्वचालित हतियार गोली हान्न प्रयोग गरिएको दावी गरेपछि सुरक्षा मामिलाका जानकारहरूले उक्त टिप्पणीले थप अन्यल निम्त्याएको भन्दै तत्कालै यस विषयमा अनुसन्धान अगाडि बढाउनु पर्ने बताएका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले आन्दोलनमा भएको दमन, घुसपेट र आगजनी एवं तोडफोडको अनुसन्धान गर्न एकजना पूर्व न्यायाधीशको नेतृत्वमा आयोग गठन गर्ने सैद्धान्तिक निर्णय मन्त्री परिषदको पहिलो बैठकबाटै गरेको थियो। तर उक्त आयोगका पदाधिकारीहरू नियुक्त नहुँदै पूर्व प्रधानमन्त्री ओलीले दशौं संविधान दिवसको सन्दर्भमा जारी गरिएको विज्ञप्तिमा छानबिनको माग गरेका हुन्। अघिल्लो साताको नवयुवा आन्दोलनले उग्र रूप लिएपछि 30 घण्टाभन्दा कम समयमा ओली प्रधानमन्त्रीको पद छाड्न बाध्य भएका थिए। उनले त्यसपछिको षड्यन्त्रबारे अहिले धेरै नभन्ने भन्दै समय छँदै कुरा नबुझेमा देशको सार्वभौम सत्ता इतिहासमा मात्र रहने चेतावनी समेत दिएका छन्। ओलीले सामाजिक सञ्जालमा राखेको विज्ञप्तिमा भनिएको छ, सरकारले प्रदर्शनकारीहरूलाई ताकी ताकी गोली हान्ने आदेश दिएको थिएन। प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको घटनाको छानबिन हुनुपर्छ। नेपाली सेनाको सुरक्षा घेराबाट बिहिबार मात्रै बाहिर निस्किएका भनिएका ओलीको उक्त टिप्पणी गम्भीर भएको भन्दै पूर्व सुरक्षा अधिकारीहरूले यसबारे यथाशीघ्र जाँच गरिनुपर्ने माग गरेका छन्। बीबीसीले नेपाल प्रहरीका प्रवक्तासँग ओलीको यस्तो दावीबारे सोद्धा उनले प्रतिक्रिया दिन चाहेनन्। सरकारले भदौ 23 र 24 गते भएको जनधनको क्षतिबारे आयोग मार्फत अनुसन्धान गर्ने निर्णय लिएकाले ओलीको दावीबारे कुनै प्रतिक्रिया जनाउनु ठिक नहुने अधिकारीहरूले उल्लेख गरिरहेका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरीले सर्ट मेसिन गन सहितका हतियारहरू प्रयोग गर्ने गर्छन्। यस्ता हतियारले एकैपटक एकभन्दा बढी गोली प्रहार गर्न सक्ने सुरक्षा अधिकारीहरू बताउँछन्। पूर्व गृह सचिव उमेश मैनाली पूर्व प्रधानमन्त्री ओलीले गरेको दावीले आफूलाई गम्भीर बनाएको बताउँछन्। उनले भने, प्रहरीसँग नभएको बन्दुक प्रयोग भएको छ भने त्यो अत्यन्तै गम्भीर कुरा हो। कसले चलायो भन्ने प्रश्न उठ्छ। हामीले घातक प्रकारका बन्दुकहरू दिएका थिएनौँ, अहिले दिएको भए थाहा भएन। त्यस्तो बन्दुक प्रयोग भएको भए प्रयोगशालाको परीक्षणबाट थाहा हुने हो। तुरुन्तै ल्याब जाँचहरू गरिहाल्नु पर्यो। उनको भनाइमा मात्रै विश्वास गर्ने पनि कुरा आएन। उनले थप भने, यो सरकारले किन छानबिनको काममा ढिलाइ गरिरहेको छ? त्यो काम चाँडै थालिहाल्नुपर्छ। गोलीका अवशेषहरू फेला परेको खण्डमा पत्ता लगाउन सकिन्छ। प्रमाण लोप होला कि भनेर तत्कालै छानबिन गर्नुपर्छ भनेर मैले भनेको हुँ। बीबीसीले कुरा गरेका कतिपय फरेन्सिक विज्ञ र पूर्व प्रहरी अधिकारीहरूले पनि ओलीले गरेको दावीको जाँच शव, घाउको चोट अनि त्यहाँ बरामद भएका गोलीको परीक्षणबाट पनि गर्न सकिने बताउँछन्। नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक बमबहादुर भण्डारीले भने, अरू हात हतियारहरू प्रयोग भए भएनन् भनेर हामीले भन्ने भन्दा पनि घाउचोट लागेपछिको बेलिस्टिक अनुसन्धानले भन्छ। त्यहाँबाट कस्तो हतियारबाट कति टाढासम्म फायर भएको थियो र त्यसका खोकाहरू सङ्कलन भएको छ भने कुन हतियारबाट प्रहार भएको थियो भन्ने कार्ट्रिजको फायरिङ पिनको मार्कबाट पनि पत्ता लगाउन सकिन्छ। भण्डारीले जेनजी आन्दोलनमा भएको जनधनको क्षतिको निष्पक्ष र व्यावसायिक अनुसन्धान गर्नुपर्नेमा पनि जोड दिएका छन्। उनले भने, बलिस्टिक प्रयोगशालाहरू प्रयोग गर्यो भने प्रहरीका सर्भिस हतियार बाहेक अरू पनि प्रयोग भए नभएको थाहा पाउन सकिन्छ। संसारका अरू देशहरूमा यस्ता घटनाहरू नभएका छैनन्, तर त्यस्तो अवस्था छ भने पनि प्रहरीको अनुसन्धानकर्ताहरूलाई पनि राखेर मिहिन ढङ्गले हेर्नुपर्ने हुन्छ। नवयुवाहरूको आन्दोलनको पहिलो दिन विरोध प्रदर्शनकारीहरू प्रहरीको निषेधित क्षेत्र तोडेर नयाँ बानेश्वर स्थित संसद भवन प्रवेश गर्न थालेसँगै सुरक्षा निकायसँग झडप भएको थियो। पहिलो दिनको आन्दोलनमा कम्तीमा 19 जना र हालसम्म आइपुग्दा 73 जनाको मृत्यु भएको अधिकारीहरूले पुष्टि गरेका छन्। खास गरी कुनै पनि प्रदर्शन वा दङ्गाको क्रममा बल प्रयोग वा गोली लागेर ज्यान गएको अवस्थामा राष्ट्रसङ्घीय मानवाधिकार निकाय OHCHR सहितका अन्तर्राष्ट्रिय निकायहरूको ध्यान आकर्षित हुँदा मिहिन ढङ्गले शवहरूको परीक्षण गर्ने गरिएको फरेन्सिक विज्ञहरू बताउँछन्। सुरक्षा निकाय र गृह प्रशासनले भदौ 23 को मानवीय क्षति र त्यसको भोलिपल्ट शान्ति सुरक्षाको अवस्था काबुभन्दा बाहिर गएको विषयमा औपचारिक धारणा बाहिर ल्याएका छैनन्। तर पहिलो दिन बल प्रयोग गर्दा त्रुटि देखिएको र दोस्रो दिन सङ्गठित रूपमै नै घुसपेट गरेका समूहहरूले नेपालको संसद भवन, सिंहदरबार, न्यायालय र प्रहरी इकाइहरूमा धावा बोलेको हुन सक्ने उनीहरू बताउँछन्। भ्रष्टाचारको अन्त्य र सामाजिक सञ्जालमाथि प्रतिबन्ध फुकुवाको माग गरेका प्रदर्शनकारीहरूको र्यालीले संसद भवनको निषेधित क्षेत्र तोड्दा त्यहाँ सुरक्षामा नेपाल प्रहरी र सशस्त्र प्रहरीहरू खटिएका थिए। संसद भवनको भित्री भागको सुरक्षा स्पेशल टास्क फोर्स नामक नेपाल प्रहरीको विशेष इकाइ परिचालित थियो। पूर्व गृह सचिव उमेश मैनालीले बीबीसीसँग भनेका छन्, मेरो विचारमा पहिलो दिन बढी बल प्रयोग भयो। त्यो नगरेको भए उनीहरू त्यहाँ गएर सामान्य तोडफोड गर्थे र फर्कन्थे। महत्त्वपूर्ण संरचनाको सुरक्षाको जिम्मेवारी पाएको निकायलाई त्यो जसरी पनि सुरक्षित गर्नुपर्छ भन्ने हुन्थ्यो। त्यही पनि विवेक प्रयोग गरेर गोली नहान है भनेको भए त्यस्तो घटना हुँदैनथ्यो। पूर्व एआइजी भण्डारी भिड नियन्त्रण गर्ने प्रक्रियाको सन्दर्भमा केही कमजोरी भएको हुन सक्ने देखिए पनि स्थलगत परिस्थितिको विश्लेषण र अनुसन्धानबाट मात्रै निष्कर्षमा पुग्न उपयुक्त हुने बताउँछन्। दोस्रो दिनको हकमा उक्त विध्वंस र अराजकता गलत तत्त्व छिरेका कारण मचिएको मैनाली ठान्छन्। उनले भने, अहिले त विभिन्न फोटाहरू पनि आइसके। यो गलत तत्त्वहरू छिरेका हुन्। ती संस्थाहरू जस्तो सिंहदरबार, राष्ट्रपति भवन, सर्वोच्च अदालत भतभती बल्दा नेपाली सेना जस्तो हाम्रो अन्तिम अस्त्र हेरेर बस्यो। मलाई पनि उनीहरूको भूमिका नै पुनर्भाषित हुनुपर्छ जस्तो लागेको छ। तर अघिल्लो साता बीबीसीसँग कुरा गरेका कतिपय बहालवाला र अवकाश प्राप्त सैनिक अधिकारीहरूले त्यति बेला सेनाले गोली चलाएको भए अवस्था भयावह बन्ने जोखिम रहेको उल्लेख गरेका थिए। दशौं संविधान दिवसको अवसरमा जारी गरेको सन्देशमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री ओलीले घुसपेट गर्ने षड्यन्त्रकारीहरूले हिंसा मचाएको र युवाहरूको ज्यान गएको उल्लेख गरेका छन्। मैनालीले भने, त्यत्रो पूर्व प्रधानमन्त्री जस्तो मान्छे उहाँले भनेपछि गम्भीरतापूर्वक हेर्नु पर्यो। त्यो सत्य भएन भने झुटो बोलेको ठहरिन्छ, नबुझी बोल्नु भएन। पूर्व एआइजी भण्डारी यदि ओलीको दावी प्रमाणित नभए उनले किन यस्तो भने भन्ने कारण खोज्नुपर्ने परिस्थिति उत्पन्न हुन सक्ने उल्लेख गरेका छन्। जेनजी आन्दोलनका घाइतेहरूलाई निशुल्क उपचार गरिरहेका ग्रीन सिटी अस्पतालका अध्यक्ष लोकबहादुर टण्डनमाथि आन्दोलनकारीहरूले नै आक्रमण गरेको खुलासा भएको छ। सामाजिक सञ्जालमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलमाथि आक्रमण भएको भन्दै भाइरल भएको भिडियोमा पौडेल नभई टण्डन रहेको पुष्टि भएको हो। भदौ 23 गते गङ्गोङमा गोली लागेर घाइते भएका जेनजी लक्ष्मण कणेललाई उपचारका लागि मनमोहन अस्पताल पुर्याएर फर्किँदै गर्दा उनीमाथि बाटैमा आक्रमण भएको भनाइरहेको छ। टण्डनका अनुसार भिडले उनलाई अर्थमन्त्री विष्णु पौडेल भन्दै कुटपिट गरेको र एम्बुलेन्स समेत तोडफोड गरेको थियो। मैले घाइतेको निशुल्क उपचार गरेर उद्धार गरिरहेको थिएँ, तर अर्को अस्पताल पुर्याएर फर्किने क्रममा म माथि आक्रमण भयो, उनले भनेका छन्। घटनाको स्मरण गर्दै टण्डनले भने, नेताको अनुहार समेत नचिन्ने आन्दोलनकारी थिए भनेर कसरी विश्वास गर्ने? कसैले नेता आयो भन्दै कुटे, तर पछि चिनेका जेनजी भाइ बहिनीहरू र अरू मानिसहरूले मलाई बचाए। यो घटना नियोजित नभएको भए पनि यसले आफूलाई गम्भीर चोट पुर्याएको उनले बताएका छन्। अहिलेसम्म 27 जना जेनजी घाइतेहरू ग्रीन सिटी अस्पतालमा निशुल्क उपचार गराइसकेको टण्डन केही दिनको आरामपछि काममा फर्किसकेका छन्। घाइतेको सहयोगमा सक्रिय रहँदा आफैमाथि भएको आक्रमणले उनलाई निराशा बनाएको छ। यसले आन्दोलनका क्रममा निर्दोष व्यक्तिहरूमाथि हुन सक्ने हिंसाको जोखिमलाई समेत उजागर गरेको छ। जेनजी पुस्ताको आन्दोलनमा ठूलो मानवीयसँगै सार्वजनिक र निजी सम्पत्तिमाथि क्षति पुग्यो। देशको प्रशासनिक केन्द्र सिंहदरबारको अधिकांश भवन जले, अझै पूर्ण रूपमा सरसफाइ हुन सकिरहेको छैन। प्रारम्भिक रिपोर्ट अनुसार काठमाडौँमा मात्रै सर्वोच्च अदालत, शहरी विकास तथा भवन निर्माण विभाग, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, अर्थ मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय लगायत सरकारी निकायको 1042वटा सरकारी सवारी साधनमा क्षति पुगेको छ। ती सवारी साधन यतिखेर सिंहदरबारबाट हटाउने कार्य भइरहेको छ। यही आन्दोलनको क्रममा प्रदर्शनकारीहरूबाट काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय पनि जोगिन सकेन। यो कार्यालय जल्दा ट्राफिक प्रहरीहरूको सवारी साधनसँगै सर्वसाधारणहरूको सबै गाडी मोटरसाइकलहरू जलेका छन्। ती सवारी साधनहरू ट्राफिक प्रहरीले ट्राफिक नियम उल्लङ्घन गरी चलाएर कारबाहीमा परेका यात्रुहरूका सवारी साधन, दुर्घटना भएका सवारी साधन, अनधिकृत पार्किङ गरिएको र सवारी साधन हराएर खोज तलास गर्दा भेटिएका सवारी साधन थिए। ती सबै सवारी साधनहरू जलेका छन्। त्यस्ता कतिवटा सवारी साधनहरू त्यहाँ थिए भन्ने ट्राफिक प्रहरीले नै यकिन गर्न सकिरहेको छैन। अब यी जलेका सर्वसाधारणको सवारी साधन के हुन्छ, सरकारबाट क्षतिपूर्ति पाउलान् कि पाउँदैनन् भन्ने चासो र जिज्ञासा उत्पन्न भएको छ। यस विषयमा काठमाडौँ ट्राफिक प्रहरी कार्यालयसँग बुझ्दा सरकारी तहबाट क्षतिपूर्ति नमिल्ने जनाइएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी उपरीक्षक एवं प्रवक्ता दीपक गिरीले सवारी धनीले इन्सुरेन्स गरेको खण्डमा सम्बन्धित इन्सुरेन्स कम्पनीबाट मात्रै क्षतिपूर्ति पाइने जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, अब सवारी साधनहरू जलो सकियो, इन्सुरेन्स गर्नेहरूले कागजपत्रका आधारमा क्षतिपूर्ति पाउँछन्, नगर्नेको खरानी भयो, कुरा सकियो। उहाँका अनुसार काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयतर्फबाट पनि केही क्षतिपूर्ति नमिल्ने बताइएको छ। अब हामीले कारबाहीमा परेको सवारी साधन भेटिएका, दुर्घटनामा परेका सवारी साधनहरू ल्याएका हौँ, सुरक्षित गरेर नै राखिरहेका थियौँ, तर आन्दोलनकारीले आगो लगाइदिए, हाम्रो कार्यालय नै पुरै जलेर नष्ट भयो। कति सवारी साधन जल्यो भन्नेमा अझै यकिन तथ्याङ्क नरहेको उहाँले जानकारी दिनुभएको छ। अब कतिवटा जल्यो त्यो थाहै छैन, उहाँले भन्नुभयो। उक्त कार्यालय परिसरमा काठमाडौँ महानगरपालिकाका महानगर प्रहरी बलले विभिन्न स्थानमा अनधिकृत रूपमा पार्किङ गरिएका सवारी साधनहरू उठाएर त्यहाँ राख्दै आएको थियो। ती सबै सवारी साधनहरू पनि जलेको महानगर प्रहरी बलका नगर प्रहरी उपरीक्षक मनोज प्रसाद लामिछानेले जानकारी दिनुभएको छ। जेनजी प्रदर्शनको क्रममा ठूलो संख्यामा हतियार लुटपाट भएको भेटिएको छ। प्रदर्शन नियन्त्रण बाहिर गएपछि उच्छृङ्खल समूहले भदौ 24मा देशभरबाट हतियारहरू लुटपाट गरेका हुन्। प्रहरी प्रधान कार्यालयले डीआईजीको नेतृत्वमा समिति बनाएर लुटिएका हतियारहरूको तथ्याङ्क सङ्कलन गरिएको छ। हतियारको विवरण सङ्कलन गर्ने समितिको नेतृत्व अन्वेषण योजना तथा विकास निर्देशनालयका डीआईजी दीपक रेग्मीले गर्नुभएको छ। काठमाडौँ उपत्यका र उपत्यका बाहिरका युनिटहरूबाट लुटपाट र आगजनीका कारण करिब 1100 थान हतियार हराएको आइजिपीले गृहमन्त्रीलाई रिपोर्टिङ गर्नुभएको छ। अन्तरिम सरकारका गृहमन्त्री ओम प्रकाश अर्यालले बिहिबार प्रहरीका युनिट इन्चार्जहरूलाई निर्देशन दिने क्रममा 1100 थान हतियार हराएको उल्लेख गर्नुभएको छ। प्रदर्शनमा SLR, pistol, gas gun, 303 rifle, SMG, Hornet लगायतका हतियारहरू लुटिएको प्रहरी अधिकारीहरू बताउँछन्। जिल्ला प्रहरी परिसर काठमाडौँ र मातहतका वृत्तहरूबाट पनि ठूलो संख्यामा हतियारहरू लुटपाट भएको प्रहरीले जानकारी दिएको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको गर्दनभन्दा माथि टाउकोमा 12वटा टाँकाहरू लगाइएको छ। कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रचार विभाग प्रमुख मेन विश्वकर्माले अहिले सभापति देउवा दम्पतिको अवस्थामा सुधार भइरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, हामी सुरुमा अतालिएका थियौँ, तर उहाँको स्वास्थ्य उपचार राम्रो हुँदै गयो। अहिले सामान्य अवस्थामा फर्किँदै हुनुहुन्छ। उहाँहरूको स्वास्थ्यमा सुधार आइरहेको छ। देउवाको गर्दनमाथि टाउकोमा गम्भीर चोट लागेको छ। त्यहाँ 12वटा टाँका लगाइएको छ। गर्दनमा सामान्य चोट छ। टाँका लगाएको ठाउँ र त्यो चोट निको हुँदै गएको छ। उहाँले अहिले सभापति देउवा सामान्य बोलचाल, हिँडडुल र पार्टीका नेताहरूसँग संवाद गर्न सक्ने भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, अहिले अस्पतालमै राखेर उपचार गर्ने कुरा छ। बाहिर गएपछि भिडभाड हुन्छ, त्यसले छिटो स्वास्थ्य लाभ गर्न असहयोग गर्छ। त्यसो भएकाले केही दिन हेरौँ भन्नुभएको छ। उहाँले जानकारी दिनुभयो। भदौ 24 गते भएको जेनजी आन्दोलनका क्रममा मुलुकको सबैभन्दा ठूलो स्टोर मध्येका भाटभटेनीले ठूलो क्षति बेहोर्नु पर्यो। भाटभटेनीका 16 बढी स्टोरमा क्षति भयो। 12वटा स्टोरमा आगजनी गरेर पूर्ण क्षति बनाइयो। आन्दोलनका क्रममा पुगेका केहीको स्टोरमा मृत्यु भएको पाइएको भए पनि भाटभटेनीका कोही पनि कर्मचारीहरूलाई कुनै असर नपरेको कम्पनीले जानकारी दिएको छ। साथै भाटभटेनीका अध्यक्ष तथा प्रबन्ध निर्देशक मिनबहादुर गुरुङले जलेर नष्ट भएका स्टोरमा हजारौं कर्मचारी रहेको उल्लेख गर्दै कसैलाई पनि अहिले बिदा नगर्ने जानकारी दिएका छन्। बाह्रखरीसँगको कुराकानीमा उनले भने, हामी कहाँ कार्यरत कसैको पनि जागिर जाँदैन, उहाँहरूले पुरा तलब पनि पाउनुहुनेछ। साथै दशैंको बोनस पनि हामीले सबैलाई दिनेछौँ। हामीले दशैं बोनस एक महिनाको पुरा तलब दिने गरेका छौँ। उनका अनुसार कर्मचारी कसैको पनि जागिर नजाने र जागिर निरन्तर रहने बताइएको छ। संविधान दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा शुभकामना आदान प्रदान तथा चियापन समारोह गर्नुभयो। समारोहमा पूर्व राष्ट्रपतिहरू, पूर्व प्रधानमन्त्रीहरू, राजनैतिक दलका नेता, विभिन्न देशका राजदूत तथा कूटनीतिज्ञहरू, नागरिक अगुवा लगायतको उपस्थिति रहेको थियो। त्यस्तै उक्त समारोहमा हामी नेपाल नामक गैर सरकारी संस्थाका सुदन गुरुङ पनि पुग्नु भएको थियो। उहाँ भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि चर्चामा आउनु भएको छ। अहिले जेनजीको प्रतिनिधिको रूपमा उहाँ विभिन्न ठाउँमा उपस्थित हुने गर्नुभएको छ। शीतल निवासमा विभिन्न क्षेत्रका व्यक्तिहरूको सहभागितासँगै छेउछाउमा छोटो कुराकानीमा पनि उहाँ देखिनुहुन्थ्यो। यही क्रममा उहाँ गुरुङले नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापासँग भेट्ने मौका पाउनुभयो। थापा र गुरुङबीच शीतल निवासकै प्राङ्गणमा 4 मिनट जति कुराकानी भएको स्रोतले बताएको छ। गुरुङले नेपाल खबरसँगको कुराकानीमा अहिलेकै जेनजी आन्दोलनपछि प्राप्त उपलब्धि रक्षाका लागि सहयोग गर्न आफूहरूले आग्रह गरेको सुनाउनुभयो। 3-4 मिनट कुराकानी भयो, त्यस्तो केही त भएन। मैले नै उहाँहरूलाई जेनजीको आन्दोलनले धेरैको जनधनको क्षति भयो, केही उपलब्धिहरू दिँदैछ, यसको रक्षा गर्न सहयोग गर्नुहोस् भने पुरानै पाराले भएन, अब हुँदैन भने आफूले थापासँग भनेको उहाँले बताउनुभयो। थापाले पनि आफूले यस आन्दोलन र जेनजीको उपस्थितिलाई नजिकबाट हेरिरहेको र पार्टीमा पनि सोही अनुसार परिवर्तन गर्न लागि परेको बताएको गुरुङले जानकारी दिनुभएको छ। उहाँले थापाले जेनजीको माग र आन्दोलनबारे पुरा जानकारी राखेको र चासो पनि राखेको बारे आफू खुसी भएको पनि सुनाउनुभयो। उहाँले थापा बाहेक अन्य नेताहरूसँग भने कुराकानी नभएको जानकारी दिनुभएको छ। यसै महिना जेनजीको आन्दोलनपछि प्रतिनिधि सभा विघटन भएर सबै सांसदहरू भूतपूर्व भइसकेका छन्, तर यही सभाका सभामुख र उपसभामुखको कुर्सी भने अझै सुरक्षित छ। वर्तमान संविधानमा रहेको व्यवस्थाकै कारण प्रतिनिधि सभा नरहे पनि सभामुख र उपसभामुखको पद जीवित रहेको हो। प्रतिनिधि सभा सदस्यबाट निर्वाचित भएर आएका दुवैजना आगामी आम निर्वाचनको मनोनयन दर्ता गर्ने दिनसम्म पदमा कायम रहनेछन्। संविधानको धारा 91मा प्रतिनिधि सभाको सभामुख र उपसभामुख सम्बन्धी व्यवस्था रहेको छ। उक्त धाराको उपधारा 6 को कमा भनिएको छ, प्रतिनिधि सभा विघटन भएको अवस्थामा आफ्नो पदमा बहाल रहेका प्रतिनिधि सभाका सभामुख र उपसभामुख प्रतिनिधि सभाका लागि हुने अर्को निर्वाचनको उम्मेदवारी दाखिला गर्ने अघिल्लो दिनसम्म आफ्नो पदमा बहाल रहनेछन्। संविधानको धारा 284मा संवैधानिक परिषद सम्बन्धी व्यवस्था रहेको छ। प्रधानमन्त्रीको अध्यक्षतामा रहने 6 सदस्यीय संवैधानिक परिषदमा प्रतिनिधि सभाको सभामुख र उपसभामुख सदस्य रहने व्यवस्था छ। संवैधानिक परिषदले प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्ने भएकाले प्रतिनिधि सभा विघटन भए पनि सभामुख र उपसभामुख कायमै रहने व्यवस्था गरिएको हुन सक्ने संघीय संसद सचिवालयका प्रवक्ता समेत रहेका सहसचिव एकराम गिरीले जानकारी दिनुभएको छ। उहाँले नेपाल प्रेससँग भन्नुभयो, प्रतिनिधि सभा विघटन भए पनि संवैधानिक परिषदको बैठक गरेर आवश्यक निर्णय गर्नका लागि सभामुख र उपसभामुख कायम राख्ने गरी संवैधानिक व्यवस्था गरिएको हुन सक्छ। त्यति मात्र नभएर सभामुख राष्ट्रिय सूचना आयोगका पदाधिकारी नियुक्तिका लागि सिफारिस समितिको अध्यक्ष रहने व्यवस्था छ। सूचनाको हक सम्बन्धी ऐन 2073 को दफा 11मा राष्ट्रिय सूचना आयोग सम्बन्धी व्यवस्था रहेकोमा उक्त दफाको उपदफा 3मा प्रमुख सूचना आयुक्त र सूचना आयुक्तको पदमा नियुक्तिका लागि सिफारिस गर्न सभामुखको अध्यक्षतामा 3 सदस्यीय सिफारिस समिति रहन्छ। समितिमा सञ्चार तथा सूचना प्रविधि मन्त्री वा राज्य मन्त्री र नेपाल पत्रकार महासंघको सभापति सदस्य रहने व्यवस्था छ। प्रवक्ता एवं सहसचिव गिरीका अनुसार सभामुख संघीय संसद सचिवालयको पनि अभिभावकीय जिम्मेवारीमा भएका कारण कतिपय नीतिगत वा प्रशासनिक निर्णय लिनुपर्ने हुन्छ। उहाँले भन्नुभयो, संसद विघटन भए पनि संसदसँग सम्बन्धित विभिन्न कामहरू हुन्छन्। प्रतिनिधि सभा विघटनपछि सभाले पारित गरेको विधेयक प्रमाणीकरण गर्न बाँकी रहेको हुन्छ। त्यस्तै अहिले नागरिकता विधेयक पनि त्यस्तै अवस्था छ। संघीय संसद सचिवालयको पनि सभामुख र उपसभामुख अभिभावकीय भूमिकामा हुनुहुन्छ, उहाँले भन्नुभयो। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्ति नेपालले संविधान दिवसलाई कालो दिवसको रूपमा मनाएको छ। असोज 3 गते नेपालमा संविधान दिवस मनाइन्छ। 2072 सालको असोज 3मा संविधान जारी भएसँगै हालसम्म असोज 3 गतेलाई संविधान दिवसको रूपमा मनाउने गरिएको छ। तर मधेसवादी राजनैतिक दल राष्ट्रिय मुक्ति क्रान्ति नेपालले भने काठमाडौँमा शिरमा कालोपट्टि बाँधेर विरोध जनाएको हो। मधेसीहरूमाथि गोली हानेर संविधान जारी गरिएकाले कालो दिवसको रूपमा मनाएको राष्ट्रिय मुक्ति क्रान्ति नेपालका नेता केशव झाले बताएका छन्। अब संविधान संशोधन मात्रले नपुग्ने भन्दै संविधान पुनर्लेखन गर्नुपर्ने माग पनि उनले गरेका छन्। संविधान अपुरो रहेसम्म आन्दोलन जारी रहने पनि उनले दावी गरे। नेपाली कंग्रेसले जेनजी आन्दोलनमा तोडफोड, आगजनी र लुटपाटको घटनामा छानबिनका लागि उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन गर्न सरकारसँग माग गरेको छ। शुक्रबार आगजनीले खण्डहर बनेको पार्टी मुख्यालय सानेपामा बसेको पार्टी केन्द्रीय कार्य समितिको बैठकले सो माग गरेको हो। खरबौंको सार्वजनिक तथा निजी सम्पत्ति क्षति भएको सो घटनाप्रति निन्दा र भर्त्सना गर्दै घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन सो आयोग तत्काल गठन गर्न सरकारसँग माग गरिएको पार्टीको सूचना सञ्चार तथा प्रवक्ता विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिनुभएको छ। बैठकले पार्टी सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउवामाथि अमानवीय र बर्बरतापूर्ण भौतिक आक्रमण र निजी निवासमा गरिएको आगजनी, तोडफोड र लुटपाटका घटनाको पनि कडा शब्दमा निन्दा गरेको छ। सभापति देउवा दम्पतिको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरिएको सूचना तथा सञ्चार प्रचार विभाग प्रमुख विश्वकर्माले जानकारी दिनुभयो। नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले जेनजी पुस्ताको आन्दोलनमा घुसपेट भएको टिप्पणी गर्नुभएको छ। संविधान दिवसको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित मौजुदा संविधान र यसका चुनौती विषयका अन्तर्संवाद कार्यक्रममा बोल्दै उहाँले जेनजीको शान्तिपूर्ण आन्दोलनमा घुसपेट हुँदा हिंसक हुन पुगेको टिप्पणी गर्नुभएको हो। उहाँले वास्तविक जेनजी को हो भनेर ठम्म्याउनु पर्ने बेला भएको बताउनु भएको छ। उहाँले जेनजी पुस्ताले भ्रष्टाचार नियन्त्रण, सुशासन र सामाजिक सञ्जालको विरोधमा आन्दोलन गरेको उल्लेख गर्दै आन्दोलनमा घुसपेट भएकै कारण राज्य संरचना खरानी भएको पनि बताउनु भएको छ। उहाँले आफूले कहिले भ्रष्टाचार नगरेको र मन्त्री समेत नभएको भए पनि आफ्नो घर जलाइएको प्रति आपत्ति जनाउनुभयो। उहाँले संविधान र लोकतान्त्रिक व्यवस्थाको रक्षाका लागि सबै एकजुट भएर अगाडि बढ्नुको कुनै विकल्प नभएको पनि बताउनु भएको छ। नेपाली कंग्रेसका सांसद कृष्ण प्रसाद सिटौलाले संविधान र संघीय लोकतान्त्रिक व्यवस्थाको रक्षाका लागि राष्ट्रिय एकताको आवश्यकता रहेको प्रतिक्रिया दिनुभएको छ। संविधान दिवसको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित मौजुदा संविधान र यसका चुनौती विषयका अन्तर्संवाद कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जेनजी आन्दोलन पश्चात मुलुकमा संविधान विपरीत गतिविधि भइरहेको भन्दै लोकतान्त्रिक मूल्य र संविधानको रक्षा गर्न दलहरूबीच एक आपसमा सहकार्यको आवश्यकता भएको पनि बताउनु भएको छ। लामो सङ्घर्षपछि प्राप्त संविधानलाई जोगाउन राष्ट्र एकतालाई मजबुत बनाउँदै अगाडि बढ्न जरुरी रहेको उहाँको भनाइरहेको छ। काठमाडौँ उपत्यकामा मात्रै नेपाल प्रहरीका 219वटा भवनहरूमा क्षति भएको पाइएको छ। अधिकांश भवनमा क्षति भएपछि अहिले दैनिक पुलिसिङमा समेत असर पर्दै आएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता तथा एसएसबी शेखर खनालका अनुसार क्षति भएका मध्ये 14वटा भवन त पुनर्निर्माण गर्नै नमिल्ने किसिमका छन्। 14 भवनहरू नयाँ बनाउनु पर्ने अवस्थामा रहेको बताइएको छ। त्यस्तै गरी 106वटा प्रहरी कार्यालयहरू भने पुनर्निर्माण गरेर बस्न मिल्ने अवस्थामा रहेको बताइएको छ। त्यस्ता कार्यालयहरू अहिले स्थानीय समुदाय तथा विभिन्न सङ्घ संस्थाहरू मिलेर धमाधम पुनर्निर्माण गरिरहेका छन्। त्यस्तै 99वटा भवनहरूमा भने सामान्य क्षति भएको छ। तोडफोड गरिएका ती भवनहरू सामान्य मर्मत गरेर पुग्ने अवस्थामा छन्। जेनजी आन्दोलनका क्रममा नेपाल प्रहरीतर्फ ठूलो भौतिक तथा आर्थिक क्षति भएको छ। जेनजी आन्दोलनका क्रममा मिन भवन स्थित यातायात व्यवस्था विभागमा आगजनी हुँदा पनि स्मार्ट लाइसेन्सको डेटा भने सुरक्षित रहेको कर्मचारीहरूले बताएका छन्। ब्याकअपमा रहेको डेटा रिकभर गरेर सेवा सुरु गर्न सकिने अवस्थामा रहेको कर्मचारीहरूको भनाइरहेको छ। 23 र 24 भदौमा जेनजी आन्दोलन चर्किँदा संसद भवनभन्दा पूर्वतर्फ रहेको यातायात व्यवस्था विभागको कार्यालयमा पनि आगजनी भएको थियो। आगजनीबाट एम्बोस्ड नम्बरका सबै डेटा, स्मार्ट लाइसेन्स छाप्ने मेसिन र छापिसकिएको 12 लाख थान स्मार्ट लाइसेन्स मध्ये करिब 6 लाख थान लाइसेन्स जलेर नष्ट भएको थियो। छापिसकेर वितरणका लागि ठिक्क पारिएका बाँकी 6 लाख थान स्मार्ट लाइसेन्स भने सुरक्षित रहेको पाइएको छ। शुक्रबार बिहान यातायात व्यवस्था विभाग परिसरको सरसफाई कार्यक्रममा सहभागी हुन पुगेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री समेत रहनुभएका कुलमान घिसिङलाई कार्यालयका कर्मचारीहरूले स्मार्ट लाइसेन्सको डेटा रिकभर गर्न मिल्ने अवस्थामा रहेको जानकारी दिएका हुन्। त्यसक्रममा मन्त्री घिसिङले अत्यावश्यक लाइसेन्स छाप्नका लागि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँग समन्वय गरिने पनि जानकारी दिनुभयो। कार्यपालिका बैठकमा नगर प्रहरीलाई ग्लासमा पानी सार्न लगाएपछि धरान उपमहानगरपालिकाका वडाध्यक्ष सूर्यबहादुर भट्टराई सामाजिक सञ्जालमा यति बेला भाइरल बनेका छन्। भिडियो भाइरल भएसँगै वडा नम्बर 17 का अध्यक्ष भट्टराईले पदमा पुगेपछि त्यसको दुरुपयोग गरेको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आलोचना पनि गरिरहेका छन्। भाइरल भएको क्लिपमा बैठकको बीचमा धरानका मेयर हर्कराज साम्पाङले जगबाट आफै ग्लासमा पानी हालेर पिएको देखिन्छ। त्यसपछि भिडियोमा सोही बैठकमा रहेका वडा अध्यक्ष भट्टराईलाई देखाइएको छ। भिडियोमा उनले गर्मी मान्दै आफ्नै सर्ट टकटकाइरहेका हुन्छन्। त्यसपछि उनी आफ्नो पछाडि उभिएका नगर प्रहरीलाई हेर्दै जगबाट गिलासमा पानी हाल्ने इसारा गर्छन्। त्यसपछि ती नगर प्रहरीले वडा अध्यक्षको गिलासमा पानी हालिदिन्छन्। त्यसपछि वडा अध्यक्ष भट्टराईले पानी पिएको दृश्यसम्मको क्लिप सामाजिक सञ्जालमा भाइरल बनेको छ। सामाजिक सञ्जाल एक्सको प्रयोगकर्ताले बिहिबार राति भिडियो सार्वजनिक गर्दै लेखेका छन्, यसो पदमा पुगेपछि फुर्ती फार्ती बढिहाल्ने क्या हो। अर्का फेसबुककर्ताले लेखेका छन्, कम्युनिस्ट सिद्धान्त अनुसरण गरेका सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने धरानका एक वडा अध्यक्ष सामन्ती मानसिकताले ग्रसित मनोज भट्टराईको शान हेर्नुहोस्। टिकटकमा एबी अपडेट नामक अकाउन्टले लेखेको छ, पानी पिउन समेत नगर प्रहरीको सहारा चाहिन्छ भने यिनले अरू के काम गर्लान्। जेनजीको आन्दोलनमा तोडफोड र आगजनीले क्षति भएका व्यक्तिगत भवन, व्यापारिक स्थल र सरकारी कार्यालय यति बेला धमाधम पुनर्स्थापित हुँदैछन् र त्यसलाई पुनर्स्थापना गर्न जेनजी पुस्ता र स्थानीय नै जागरुक भइरहेका छन्। मध्यपुर थिमीमा रहेको प्रहरी वृत्त पनि स्थानीयको जागरुकतामा जीर्णोद्धार भइरहेको छ। आग लागले रङ उडेर फुङ्ग भएको उक्त भवन यति बेला आफ्नै रङमा फर्किँदै गएको हामी देख्न सक्छौँ। बिहिबार दिउँसो प्रहरी परिसर पुग्दा केही भवनमा रङरोगन गरिरहेका थिए भने कोही कुचो लगाइरहेको देखिन्थ्यो, कोही प्लम्बिङ गर्दै थिए भने कोही वायरिङ गर्दै थिए। भवन प्रवेश गर्ने गेटको छेउमा प्रहरी वृत्त पुनर्स्थापनाका लागि आर्थिक सहयोग भनेर लेखिएको थियो। एउटा भित्तामा चौकी बनाउन आर्थिक सहयोग गर्नेहरूको लामो सूची टाँसिएको थियो। जेनजी आन्दोलनको पहिलो दिन भदौ 23 गते भएको व्यापक दमन गरेका कारण प्रहरीप्रति सहानुभूति हराएकाले कार्यालयहरू जलाइँदा पनि बचाउन कोही अघि नसरेको स्थानीय अनिश वैद्य बताउँछन्। चौकी जलाउने समूहमा भने स्थानीय भन्दा बाहिरकै मान्छे बढिरहेको उनको भनाइरहेको छ। उनका अनुसार प्रहरीले दिनभर चौकीको बचाउ गरे, रात परेपछि क्षति हुने डरले चौकी छाडेर हिँडे। त्यसपछि 8-9 बजेतिर प्रदर्शनकारीहरूले चौकी जलाएका थिए। चौकी जलेपछि स्थानीयलाई त्यही रात प्रहरी चौकीको महत्त्व महसुस भएको उनी बताउँछन्। नेकपा एकीकृत समाजवादीले तोकिएकै समयमा प्रतिनिधि सभा चुनाव हुने वातावरण बनाउन सरकार र सम्बन्धित पक्ष सबैसँग आग्रह गरेको छ। बिहिबार बसेको सचिवालय बैठकले तोकिएकै समयमा चुनाव गराउने वातावरणका निम्ति सबै पक्षसँग आग्रह गर्ने निर्णय गरेको हो। तोकिएको मितिमा निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सुनिश्चित गर्न गराउन हाम्रो पार्टी, नेपाल सरकार, राजनैतिक दलहरू, नागरिक समाज एवं सम्बन्धित सबैमा हार्दिक आह्वान गर्दछ, प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले जारी गरेको वक्तव्यमा भनिएको छ। एकीकृत समाजवादीले जेनजी विद्रोहमा भएको दमन र प्रदर्शनकारीबाट भएको भौतिक संरचना क्षतिबारे छानबिन गर्न आयोग गठनको पनि माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र पार्टी नेतृत्व रूपान्तरणको विषय उठेको छ। राजसभा केन्द्रीय सदस्य तोसीमा कार्कीले पार्टीको नेतृत्व, सिद्धान्त, नीति, कार्यक्रम आदि सबै आयामको पुनरावलोकन र पुनर्संरचना गर्नुपर्ने माग गर्नुभएको छ। उहाँले विज्ञप्ति जारी गर्दै पार्टीको अर्थपूर्ण रूपान्तरणका लागि तत्काल प्रक्रिया सुरु गर्नुपर्नेमा जोड दिनुभएको हो। त्यसको वर्तमान र भविष्यलाई साँच्चीकै नेतृत्व गर्न सक्ने राजनैतिक शक्ति निर्माण गर्नु आजको अपरिहार्य आवश्यकता हो। यसका लागि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको पनि रूपान्तरण आवश्यक हुन्छ। पार्टीको नेतृत्व, सिद्धान्त, नीति, कार्यक्रम आदि सबै आयामको पुनरावलोकन, पुनः मूल्याङ्कन र पुनर्संरचना गरेर आजको समयले खोजेको मध्यमार्गी राजनैतिक शक्ति निर्माणका लागि अहिले नै उपयुक्त समय हो। यसका लागि तत्काल प्रक्रिया सुरु गरियोस्, विज्ञप्तिमा उल्लेख गरिएको छ। उहाँले पछिल्लो समय विभिन्न कारणले आफ्नो पार्टीप्रति केही प्रश्नहरू उठ्न थालेको बताउँदै स्थितिलाई आत्मसात गर्नुपर्ने बेला आएको उल्लेख गर्नुभएको छ। वर्तमान परिस्थितिमा आफूहरूले खेल्ने भूमिकाले नयाँ नेपाल निर्माण गर्ने यात्रामा जनताबाट सुशासनको म्यान्डेट सहित अगाडि बढ्न मुख्य शक्तिको रूपमा पार्टीलाई विकास गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। सरकारले जीर्ण आयोजनाहरूको ठेक्का तोड्ने भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालय अन्तर्गतका लामो समयदेखि काम नभई अलपत्र पारिएका जीर्ण विकास आयोजनाका ठेक्का तोडिने भएको हो। त्यसका लागि जीर्ण आयोजनाहरूको सूची तयार गरिने भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले तीनवटै मन्त्रालयका सचिव र विभागीय प्रमुखहरूलाई तत्काल सूची तयार गरी पेश गर्न निर्देशन दिनुभएको छ। तीनवटै मन्त्रालयको काम कारबाहीको जानकारी लिँदै मन्त्री घिसिङले काम नगर्ने निर्माण व्यवसायको अनुहार हेरेर आयोजनालाई अलपत्र अवस्थामा राख्न नसकिने बताउनुभयो। सिँचाइ अन्तर्गत राष्ट्रिय गौरवको सुनकोशी मरिण बहुउद्देश्य भौतिक पूर्वाधार अन्तर्गत 300 भन्दा बढी सडक र 100 भन्दा बढी पुल निर्माण आयोजना अलपत्र परेका छन्। मन्त्री घिसिङले सहरी विकास मन्त्रालयका सचिव गोपाल सिग्देल, विशेष भवन निर्माण आयोजना तथा समन्वय कार्यालय आयोजनाका परामर्शदाता र निर्माण व्यवसायसँग भवन निर्माणका बारेमा छलफल गरेर पौष अगाडि नै निर्माण सम्पन्न गर्ने गरी बाँकी काम गर्न निर्देशन दिनुभएको छ। संसद भवन 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 2076 को असोजमा ठेक्का सम्झौता भएको थियो। पाँचौं पटक थपिएको ठेक्का सम्झौताको म्याद आगामी पौषमा सकिँदैछ। आयोजनाको भौतिक प्रगति 86% रहेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधान र राष्ट्रपति संस्थालाई जोगाउन आफूले सहजीकरणको भूमिका खेलेको दावी गर्नुभएको छ। शुक्रबार संविधान दिवसको अवसरमा पार्टी कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो दावी गर्नुभएको हो। उहाँले जेनजी आन्दोलनपछि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार ढलेपछि संविधान खारेज गर्ने र राष्ट्रपति संस्थामाथि पनि प्रहार गर्ने प्रयास भएको जिकिर गर्नुभयो। रातभर राष्ट्रपति, प्रधान सेनापति र राजनैतिक दलका नेताहरूसँग छलफल, संविधान र राष्ट्रपति संस्थालाई जोगाउँदै अन्तरिम सरकार गठनका लागि सहजीकरण गरेको उहाँको दावी रहेको छ।
संविधान र राष्ट्रपतिको संस्था जोगाउनुमा माओवादी केन्द्रको पनि ठूलो योगदान रहेको भन्दै उहाँले त्यसलाई जोगाउनु आफ्नो राजनैतिक जिम्मेवारी भएको समेत बताउनु भएको छ। उहाँले नेपालको सबैभन्दा ठूलो जेनजी आन्दोलन माओवादी जनयुद्ध नै भएको समेत जिकिर गर्नुभयो। उहाँले जेनजी पुस्ताको आन्दोलनमा व्यवस्था विरोधी शक्तिहरूले घुसपेट गरेको पनि टिप्पणी गर्नुभयो। ऊर्जा भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री कुलमान घिसिङले राष्ट्र निर्माण अभियानमा जुट्न सबैलाई आह्वान गर्नुभएको छ। जेनजी आन्दोलनको क्रममा आगजनी तोडफोड गरेर मुलुकमा भौतिक संरचना ध्वस्त भएको उल्लेख गर्दै मन्त्री घिसिङले सबैलाई एकताबद्ध भएर पुनर्निर्माणको काममा केन्द्रित हुन आग्रह गर्नुभयो। शुक्रबार नयाँ बानेश्वर स्थित यातायात व्यवस्था विभागको कार्यालयमा श्रमदान अभियानमा सहभागी हुनुभएका उहाँले पुनर्निर्माणको काममा देश विदेशमा रहेका सबै नेपालीहरूले सक्दो सहयोग गर्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। सरकारले ध्वस्त संरचना निर्माणका लागि छुट्टै कोष खडा गरेर अगाडि बढेको उल्लेख गर्दै मन्त्री घिसिङले स्वदेश तथा विदेशमा रहेका नेपालीहरूलाई सहयोगका लागि आग्रह समेत गर्नुभएको छ। त्यस अवसरमा मन्त्री घिसिङले ध्वस्त भएका संरचनाहरूको व्यवस्थापनको कामलाई तीव्रता दिने पनि प्रतिक्रिया दिनुभयो। जेनजी आन्दोलनका क्रममा सिंहदरबारभित्र आगजनी भएका सवारी साधनहरूको व्यवस्थापन सुरु गरिएको छ। अन्तरिम सरकारले सिंहदरबारभित्र जेनजी आन्दोलनकारीले जलाएका सवारी साधनको व्यवस्थापन सुरु गरेको हो। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा सवारी साधन सहित सरकारी र निजी सम्पत्तिमाथि आन्दोलनकारीहरूले आगजनी र तोडफोड गरेका थिए। आगजनी भएका सवारी साधनहरू नयाँ बानेश्वर स्थित वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र परिसर टेकु र कपनमा राखिएको छ। मध्य प्रदेश सरकारले संविधान र संघीयताको रक्षा अहिलेको प्रमुख जिम्मेवारी रहेको बताएको छ। संविधान दिवसको अवसरमा शुक्रबार आयोजित कार्यक्रममा बोल्दै प्रदेश प्रमुख, मुख्यमन्त्री र सभामुख लगायत नेताहरूले संविधानको कार्यान्वयन र संरक्षण सबैको साझा दायित्व भएको धारणा राखेका छन्। जेनजी आन्दोलनपछि संविधान मिच्ने र संघीयता खारेज गर्ने चलखेल भएको भन्दै उनीहरूले यस्तो कार्य कदापि स्वीकार्य नहुने बताएका छन्। कार्यक्रममा बोल्दै प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले शहीदहरूको बलिदानीबाट स्थापित संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था जोगाउन सबै पक्ष उत्तरदायी बन्नुपर्नेमा जोड दिनुभयो। उहाँले जेनजी आन्दोलनका नाममा मुलुकको संरचना ध्वस्त पार्ने र लुटपाटमा संलग्नलाई कानुनी दायरामा ल्याउनु पर्नेमा जोड दिनुभएको छ। साथै उहाँले जेनजी पुस्ताका मागहरूलाई सम्बोधन गर्दै मुलुकलाई आर्थिक र सामाजिक दृष्टिले समृद्धिको दिशामा अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। भण्डारीले लामो सङ्घर्षपछि बनेको संविधानलाई जनताको साझा दस्तावेज भन्दै शिक्षा, स्वास्थ्य र रोजगारी लगायत मौलिक हकलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न पनि आग्रह गर्नुभएको छ। त्यस्तै कार्यक्रममा बोल्दै मुख्यमन्त्री सतीश कुमार सिंहले संविधान र संहिताको रक्षा गर्नका लागि आफूले राजीनामा नदिएको स्पष्ट पार्नुभयो। उहाँले 23 भदौमा विकसित घटनाक्रमका कारण आफूले राजीनामा दिने घोषणा गरेको भए पनि त्यस्तो परिस्थितिमा जिम्मेवारबाट भाग्न नहुने उहाँले बताउनु भएको छ। आन्दोलन पश्चात सामाजिक सञ्जाल मार्फत राजीनामाको संकेत दिए पनि संघीयता र संविधानको रक्षाका लागि आफूले राजीनामा नदिएको उहाँले उल्लेख गर्नुभयो। उहाँले जेनजी आन्दोलनको नाममा मुलुकको ऐतिहासिक संरचना ध्वस्त पार्ने तथा लुटपाटमा संलग्नहरूलाई खोजेर कानुनी दायरामा ल्याउन आवश्यक रहेको पनि बताउनु भएको छ। नेकपा एमालेका सचिव रघुवीर महासेठले जेनजी आन्दोलनको नाममा देशी तथा विदेशी शक्तिहरूले षड्यन्त्र गरेर हिंसा भड्काएको आरोप लगाउनु भएको छ। गृहनगर जनकपुर धाममा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आन्दोलनका क्रममा भएको आगजनी, तोडफोड र लुटपाटमा जेनजी युवाहरूको संलग्नता नरहेको स्पष्ट पार्नुभयो। साथै उहाँले आन्दोलनका क्रममा लोकतन्त्र समाप्त पार्ने नियतले योजनाबद्ध रूपमा हिंसा मचाइएको पनि दावी गर्नुभएको छ। जेनजी युवाहरूले भ्रष्टाचार अन्त्य, सुशासन, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउने जस्ता जायज मागहरू उठाउँदै आएको पनि बताउनु भएको छ। उहाँले आन्दोलन चर्काउन देशी विदेशी शक्तिहरू सक्रिय भएको उल्लेख गर्दै सार्प सुटरहरू प्रयोग गरी युवाहरूको हत्या गरिएको गम्भीर आरोप समेत लगाउनुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एमालेभित्र कुनै पनि किसिमको विग्रह हुन नदिने दावी गर्नुभएको छ। संविधान दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले एमालेभित्र अब के हुन्छ भनेर शङ्का गर्नेहरूप्रति लक्षित गर्दै एमालेलाई कुनै पनि किसिमको विग्रह हुन नदिने स्पष्ट पार्नुभयो। उहाँले भएका कमी कमजोरीहरू सच्याउँदै अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। उहाँले एमाले कसैले किस्तीमा राखेर दिएको पार्टी नभएको बताउँदै धुलो टकटकाएर पुनः उठ्ने बताउनु भएको छ। एमाले शान्त तलावमा डुङ्गा चलाएर आएको भोक्लोको उम्लिएको पानी नभएको बताउँदै समीक्षा गरेर अगाडि बढ्ने बताउनुभयो। पार्टीलाई नयाँ ढङ्गले निर्माण गरी छोड्ने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जेनजीको नाम अगाडि राखेर हिंसात्मक विध्वंस मचाउने गतिविधि भएको बताउनु भएको छ। शुक्रबार जेनजी प्रदर्शनका क्रममा भएका घाइतेहरूलाई भेट्न प्रहरी अस्पताल पुग्नुभएका उहाँले यस्तो बताउनु भएको हो। उहाँले आन्दोलनबाट ठूलो क्षति भएको बताउँदै नेपाल प्रहरीलाई आत्मबल प्रदान गर्नुपर्ने पहिलो काम रहेको स्पष्ट पार्नुभयो। उनीहरू बस्ने भौतिक संरचनाहरू बनाउनु पर्ने आवश्यकता रहेको पनि उहाँले बताउनु भएको छ। शान्तिपूर्ण ढङ्गले आफ्ना मागहरू राख्ने भन्दै आन्दोलनमा उत्रिएका जेनजीको आवरणमा हिंसात्मक विध्वंस मचाउने काम भएको पनि उहाँले बताउनु भएको छ। यसबारे राम्रोसँग अध्ययन हुनुपर्ने बताउँदै राष्ट्रिय सम्पत्तिको यसरी विध्वंस गरेर देशको विकास नहुने पनि जिकिर गर्नुभएको छ।
जेनजी प्रदर्शनपछि जिल्ला प्रहरी परिसर काठमाडौँको प्रहरी सेट नै परिवर्तन भएको छ। गृहमन्त्री स्तरीय निर्णयबाट बिहिबार मात्रै परिसरका प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी विश्व अधिकारीको एकलका सरुवा भएको हो। प्रदर्शनमा राम्रो सुरक्षा व्यवस्था मिलाउन नसकेको आरोपमा उनी 8 महिना नपुग्दै जिम्मेवारीबाट हटाइएका छन्। उनले गत माघको दोस्रो साता मात्रै परिसरको कमान्ड सम्हालेका थिए। राजावादीहरूले तीनकुनेमा प्रदर्शन गर्दा काठमाडौँ एसएसपीको कमान्ड पनि उनीहरूले गरेका थिए। त्यति बेला पनि ठूलो सुरक्षा चुक भएको थियो। सुरक्षाकर्मीले राम्रोसँग चुनौती विश्लेषण गर्दै सुरक्षा योजना बनाउन नसकेको आरोप लागेको थियो। अहिले एसएसपी अधिकारीको ठाउँमा अर्थात् परिसर काठमाडौँको कमान्डमा एसएसपी रमेश थापालाई ल्याइएको छ। थापा प्रहरी प्रधान कार्यालय स्थित प्रहरी महानिरीक्षकको सचिवालयमा थिए। उनी प्रहरीमा इमान्दार अधिकृतको रूपमा चिनिन्छन्। उनले यसअघि जिल्ला प्रहरी कार्यालय उदयपुर, जिल्ला प्रहरी कार्यालय कास्कीको प्रमुख कमान्ड सम्हालिसकेका छन्। एसपी अधिकारी मात्रै होइन, परिसरका एसपी डिएसपीहरूको पनि सरुवा गरिएको छ। परिसरका एसपी अपिलराज बोहरा र कुलदीप चन्दको पनि सरुवा भएको छ। बोहराको सशस्त्र प्रहरी गण नम्बर 1 नक्सालमा सरुवा गरिएको छ। एसपी चन्दको कार्य विभाग सुरक्षा सेवा व्यवस्थापन महाशाखामा सरुवा गरिएको छ। अहिले परिसरमा जिल्ला प्रहरी कार्यालय पाल्पामा कार्यरत रहेका एसपी पवन कुमार भट्टराईलाई ल्याइएको छ। उनी अपरेसन कमान्डमा दखल अधिकृतको रूपमा चिनिन्छन्। यसअघि परिसरमा 2 जना एसपी राखिएकोमा अहिले भने एकजना मात्रै खटाइएको छ। त्यसैगरी सिभिलको इन्चार्जको रूपमा परिसरमा खटिएका प्रहलाद कार्की, डिएसपी मोहनमणि अधिकारी र अपरेसन कमान्ड सुन्दर तिवारीको पनि परिसरबाट सरुवा भएको छ। डिएसपी मोहनमणि अधिकारीलाई प्रहरी वृत्त स्वयम्भूको इन्चार्जको रूपमा सरुवा गरिएको छ। तिवारीलाई साइबर ब्युरो पठाइएको छ भने डिएसपी कार्कीलाई नगर प्रहरी कार्यालय काठमाडौँमा सरुवा गरिएको छ। भदौ 23 र 24 गतेको जेनजी पुस्ताको आन्दोलनमा मृत्यु भएका आफ्ना प्रदेशका मृतक परिवारलाई मधेस सरकारले 2,50,000 रुपियाँ क्षतिपूर्ति दिने निर्णय गरेको छ। मधेस प्रदेश सरकारको मन्त्री परिषदको बिहिबार बसेको बैठकले उक्त निर्णय गरेको हो। बैठकले सुशासन र भ्रष्टाचार नियन्त्रणको मागसहित भएको जेनजी आन्दोलनका क्रममा शहादत प्राप्त गरेका शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण तथा घाइते भएकाहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्ने निर्णय गरेको छ। प्रदर्शनका क्रममा भएको अकल्पनीय भौतिक र मानवीय क्षतिप्रति दुःख प्रकट गरेको छ। जेनजीको शान्तिपूर्ण आन्दोलनमा घुसपेट भई सरकारी तथा निजी सम्पत्तिमा गरिएको आगजनी, तोडफोड र क्षतिको घटनामा संलग्न व्यक्तिहरूको पहिचान गरी कानुनी कारबाही अगाडि बढाउनु पर्ने निर्णय भएको पनि बैठकले जानकारी दिएको छ। वैदेशिक रोजगारीका प्रमुख गन्तव्यमध्ये एक मानिने संयुक्त अरब इमिरेट्स युएले नेपालीलाई भिजिट भिसा र वर्किङ भिसामा कडाई गरेपछि त्यहाँको रोजगारीमा प्रश्न चिन्ह खडा भएको छ। 15 सेप्टेम्बर 2025 देखि युएले नेपालीका लागि भिजिट भिसा बन्द गरेको छ भने वर्किङ भिजामा कडाई गरेको हो। वर्किङ भिजाका लागि दिएको आवेदनहरू रिजेक्ट भइरहेको मेन पावर व्यवसायीहरूले बताएका छन्। युएबाट हालसम्म यसबारे कुनै आधिकारिक सूचना सार्वजनिक नभए पनि पछिल्ला दिनमा नेपालीहरूको भिजा आवेदन अस्वीकार भइरहेको व्यवसायी तथा ट्राभल एजेन्सीहरूको भनाइरहेको छ। नेपालमा हालै भएको जेनजी आन्दोलन र त्यसका क्रममा भएका हिंसात्मक गतिविधिहरूलाई आधार मानेर युएले भिजा वितरणमा अस्थायी रोक लगाएको अनुमान गरिएको छ। आन्दोलनका क्रममा 74 जनाको ज्यान गइसकेको छ भने सयौं घाइते भएका छन्। आन्दोलनकारीहरूले सिंहदरबारदेखि संसद भवनसम्म तोडफोड, आगजनी र लुटपाट गरेका थिए। विभिन्न जेल तोडफोड गरेर 13,000 भन्दा बढी कैदी फरार भएका थिए। यही घटनालाई सुरक्षा जोखिमका रूपमा लिँदै युएले नेपाली नागरिकप्रति कडाई गरेको हुन सक्ने व्यवसायीहरूको अनुमान छ। वर्किङ भिजा आइसकेका तर प्रस्थान नगरेका कामदारलाई प्रहरी प्रतिवेदन बुझाएर मात्र जान दिने व्यवसायीहरूले बताएका छन्। भिजिट भिसा रोकेसँगै वर्किङ भिजामा समेत कडाई गरिएको नीलकमल ग्रुप अफ कम्पनीका अध्यक्ष तथा वैदेशिक रोजगार व्यवसायी संघका निवर्तमान महासचिव मेघनाथ भुर्तेलले जानकारी दिएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीको युएई प्रस्थान अनिश्चित बनेको छ। युएबाट भिजा नआएपछि नेपाली राष्ट्रिय टोलीको युएई प्रस्थान अनिश्चित बनेको हो। नेपाल क्रिकेट संघ क्यानका अनुसार नेपाली राष्ट्रिय क्रिकेट टोली शुक्रबार त्यसतर्फ प्रस्थान गर्नुपर्ने थियो, तर युएले भिजा दिन ढिलाइ गरेपछि क्रिकेट टोली युएई प्रस्थान गर्न नसकेको हो। क्यानका प्रवक्ता छुन्बी लामाका अनुसार क्रिकेट टोलीको भिजा प्रक्रियामा रहेको बताउँछन्। भिजा प्रोसेसमा छ। युएले भर्खरै मात्र भिजिट भिसा बन्द गरेको छ। शुक्रबार नआएर शनिबार आयो भने नेपाली राष्ट्रिय क्रिकेट टोली आइतबार युएई प्रस्थान गर्ने लामाले बताएका छन्। नेपाल र वेस्ट इन्डिज बीच युएमा हुने ऐतिहासिक T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाका लागि टिकट बिक्री सुरु भएको छ। 3 खेलको उक्त श्रृङ्खला सेप्टेम्बर 27 देखि 30 सम्म शारजा क्रिकेट स्टेडियममा खेलिनेछ। टिकट मूल्य 50 दिरामदेखि 400 दिरामसम्म तोकिएको छ। नर्थ वेस्ट स्ट्यान्ड र नर्थ इस्ट स्ट्यान्डका लागि 50 दिराम झण्डै 1920 रुपियाँ तोकिएको छ भने इस्ट र वेस्ट स्ट्यान्ड फ्यामिलीका लागि 60 दिराम करिब 2300 रुपियाँ नेपाली तोकिएको छ। त्यस्तै गोल्ड र प्लेटिनम पेभिलियनका लागि 100 दिराम करिब 3850 नेपाली रुपियाँ तोकिएको छ। सबैभन्दा महँगो वेस्ट भिआइपी सुइटका लागि 400 दिराम करिब 15,350 रुपियाँ नेपाली तोकिएको छ। उक्त श्रृङ्खलाका लागि दुवै टोलीले अन्तिम स्क्वाड घोषणा गरिसकेका छन्।
जेनजी आन्दोलनका कारण प्रभावित मिसन 2026 अन्तर्गत नेपाली राष्ट्रिय टिम तयारीको विशेष प्रशिक्षण फेरि सुरु हुन थालेको छ। आगामी 20औं एसियाली खेलकुद सन् 2026 को सेप्टेम्बर 23देखि अक्टोबर 8सम्म जापानमा हुँदैछ। राष्ट्रिय खेलकुद परिषद राखेपले सोही एसियाली खेलकुदको तयारीका लागि 2080 साल माघ 15 गतेदेखि विशेष प्रशिक्षण सुरु गरेको थियो। 19औं संस्करणको एसियाली खेलकुद सोही वर्षको असोज 6देखि 21 गतेसम्म चीनको हाङजाओमा भएको थियो। त्यसयता नियमित रूपमा विशेष प्रशिक्षण हुँदै आएको छ। यद्यपि जेनजी आन्दोलनले प्रशिक्षण प्रभावित हुन पुग्यो। उत्पन्न परिस्थितिका कारण खेलाडीहरूले 5 दिन प्रशिक्षण पनि गर्न पाएनन्। मिसन 26मा रहेका 9 खेलमध्ये नेपाली राष्ट्रिय महिला भलिबल टोलीले शुक्रबार प्रशिक्षण गरे। मुख्य प्रशिक्षक जगदीश भट्टले त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा प्रशिक्षण गराएका थिए। राखेप सदस्य टङ्कलाल घिसिङले पनि प्रशिक्षण निरीक्षण गरेका थिए। नेपाली खेलकुदको कार्यकारी निकाय राष्ट्रिय खेलकुद परिषद राखेपले यो आर्थिक वर्षका लागि मिसन 2026को प्रशिक्षण भदौ 1 गतेदेखि सुरु गरेको थियो। आन्दोलनले स्थिति असहज बन्दै गएपछि खेलाडीले प्रशिक्षण गर्न पाएका थिएनन्। विशेष प्रशिक्षणमा कराते, तेक्वान्दो, पारासहित बक्सिङ, एथलेटिक्स, जुडो, महिला कबड्डी, महिला भलिबल, गल्फ र कुस्ती गरी 9 खेलका 110 खेलाडीहरू सहभागी छन्। प्रशिक्षण टोलीमा 44 पुरुष र 66 महिला समावेश छन्। रुस र भियतनामले अमेरिकी तथा पश्चिमी प्रतिबन्धबाट जोगिन हतियार सम्झौताको भुक्तानी ऊर्जा नाफा मार्फत लुकाउने संयन्त्र विकास गरेका छन्। एसोसिएट प्रेसले प्राप्त गरेको आन्तरिक भियतनामी कागजात अनुसार संयुक्त तेल ग्यास उद्यमको नाफा प्रयोग गरेर ऋण तिर्ने र हतियार खरिद गर्ने व्यवस्था बनेको छ, जसले विश्वव्यापी बैंकिङ प्रणालीलाई पनि बाइपास गर्छ। यस योजना अन्तर्गत भियतनामले मस्कोबाट लडाकु विमान, ट्याङ्क र जहाज ऋणमा लिएको छ र साइबेरिया स्थित संयुक्त तेल कम्पनीको नाफाबाट किस्ता बुझाएको छ। लेनदेन नगद बिना तर गोप्य ढङ्गले प्रवाह हुने गरी डिजाइन गरिएको हो। अमेरिकाले दक्षिण पूर्व एसियामा भियतनामसँग सम्बन्ध बलियो बनाउन खोजिरहेको तर ट्रम्प प्रशासनले रुसमाथि कडा प्रतिबन्धको धम्की दिइरहेका बेला यो खुलासा भएको हो। व्हाइट हाउसले हनोईसँग व्यापारमा 20% भन्सार शुल्क लगाएर वार्ता जारी राखेको छ। सन् 2024मा तयार गरिएको मेमो अनुसार भियतनामको नाफा रुस पठाइन्छ। त्यसपछि रुसी राज्य स्वामित्वको कम्पनी जारुबेजनेफ्ट मार्फत फेरि भियतनामको पेट्रो भियतनाममा फिर्ता हुन्छ। यसरी रकम रुस र भियतनामभित्र मात्रै सर्छ र स्विफ्ट प्रणालीबाट जोगिन्छ। विश्लेषकहरूले यसलाई सामान्य व्यापारिक अफसेट भन्दा निकै माथिको व्यवस्था भनेका छन्। भियतनामले चीनसँगको दक्षिण चीन सागर विवादलाई ध्यानमा राख्दै आफ्नो सेनालाई बलियो बनाउन रुसी हतियारमा निर्भर रहेको देखिन्छ। अमेरिकाले भने यसलाई चीन विरुद्ध साझेदारीको रूपमा हेर्छ। फिलिपिन्समा सरकार विरोधी प्रदर्शनको तयारी भइरहेको छ। ठूलो संख्यामा प्रदर्शनकारीहरू आइतबार सडकमा उत्रिने तयारी गरेका छन्। सरकारले लगानी गरेका बाढी नियन्त्रण परियोजनाहरूमा भएको भ्रष्टाचार विरुद्ध फिलिपिन्समा जनआक्रोश फैलिएको छ। त्यसैले पनि आइतबार ठूलो संख्यामा नागरिक उक्त प्रदर्शनमा सहभागी हुने अपेक्षा गरिएको छ। ट्रिलियन पेसो मार्च नामक दिएको उक्त प्रदर्शनलाई ग्रीन पिसले सन् 2023मा जलवायु सम्बन्धी परियोजनाहरूबाट 417.6 बिलियन रकम हिनामिना भएको अनुमान गरेको आधारमा नामकरण गरिएको हो। अघिल्लो महिना बाढीले फिलिपिन्सका विभिन्न भागमा ठूलो क्षति पुर्याएको थियो। राजधानीकै सडकहरू नदीमा परिणत भएका थिए। त्यहाँका जनता घण्टौंसम्म बाढीमा फँसे भने दैनिक जीवन अस्तव्यस्त भयो। फोहोर पानी लगायतका कारणले ठूलो संख्यामा मानिसहरू बिरामी भए। आफूहरूले सरकारलाई विभिन्न शीर्षकमा कर तिर्दै आए पनि उक्त रकम बाढीबाट बचाउने भौतिक पूर्वाधार विकासमा किन खर्च गरिएन भन्ने प्रश्नलाई लिएर जनआक्रोश बढेको छ। सामाजिक सञ्जालमा त्यहाँका नेताहरूलाई गोहीसँग तुलना गरेर मेम्स बनाइएको छ। एआई प्रयोग गरी उनीहरूलाई लालची राक्षसका रूपमा चित्रण गर्दै विभिन्न कन्टेन्ट बनाइएको छ। नेपो बेबिज भनेर युवाहरूले त्यहाँका नेताका छोराछोरीहरूको विलासी जीवन उजागर गर्दै त्यस विरुद्ध जनमत सिर्जना गरिरहेका छन्। भारत स्थित अमेरिकी दूतावासले भारतीय व्यवसायका 3 कार्यकारी कर्पोरेट नेताको भिजा खारेज गरेको छ। फेन्टालिन तस्करी गरेको आरोपमा यो निर्णय गरिएको हो। फेन्टालिन सिन्थेटिक ओपिओइड बनाउन प्रयोग गरिने केमिकल हुन्। अमेरिकामा यसको ओभरडोज मृत्युको मुख्य कारणमध्ये एकको रूपमा रहँदै आएको छ। यी व्यक्ति र तिनका परिवारहरूको सदस्यहरू अमेरिकामा यात्रा गर्न अयोग्य रहने बिहिबार आफ्नो विज्ञप्तिमा दूतावासले भनेको छ। फेन्टालिन तस्करीमा संलग्न सम्बन्धित कार्यकारीका कम्पनीसँग सम्बन्धित कार्यकारीहरूले अमेरिकाका लागि भिजा आवेदन दिएमा उनीहरूको कडाइका साथ छानबिन हुने पनि दूतावासले बताएको छ। दूतावासले आरोपीहरूको नाम भने सार्वजनिक गरेको छैन, तर 3 भारतीय नागरिक भएको खुलासा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको ट्यारिफ सम्बन्धी धम्कीका बीच क्यानाडाका प्रधानमन्त्री मार्क कार्नी र मेक्सिकोका राष्ट्रपति क्लाउडिया सेनबाउमले बिहिबार आफ्नो व्यापार सम्बन्धलाई अझ बलियो बनाउने घोषणा गरेका छन्। उनीहरूले पश्चिम गोलार्धको सबैभन्दा महत्त्वपूर्ण स्वतन्त्र व्यापार सम्झौता एफटिएलाई जीवित राख्ने बाचा पनि गरे। यो एफटिएको समीक्षा आगामी वर्ष हुने भएको छ। पश्चिमी गोलार्धमा उत्तर र दक्षिण अमेरिका, क्यानाडा, मेक्सिको र केही पश्चिम अफ्रिकी देशहरू समावेश छन्। क्यानाडाका प्रधानमन्त्री बनेपछि कार्नीले यो पहिलो मेक्सिको भ्रमण गरेका हुन्।
नेताहरूको भेट यस्तो समयमा भएको हो जब यो क्षेत्र आर्थिक उथलपुथलको सामना गरिरहेको छ। कार्नी र सेनबाउमले मेक्सिकन राष्ट्रपति दरबारमा हात मिलाए र त्यसपछि सँगै बैठकमा प्रवेश गरेका थिए। अमेरिकी राष्ट्रपति ट्रम्प यो बैठकमा उपस्थित थिएनन्, तर बैठकभर उनको व्यापार नीति र अनिश्चितता छलफलको केन्द्रबिन्दुमा रह्यो। उत्तर अमेरिका विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र हो। यसलाई सबैभन्दा प्रतिस्पर्धी आर्थिक क्षेत्र मानिन्छ र यसको प्रमुख क्यानाडा र मेक्सिको बीचको सहकार्य हो। हामी अमेरिकासँग मिलेर काम गर्छौँ, जसले यसलाई अझ बलियो बनाउँछ। सँगै हामी अझ बलियो हुन्छौँ, बैठकपछि पत्रकार सम्मेलनलाई सम्बोधन गर्ने क्रममा कार्नीले भनेका छन्। कार्नी र सेनबाउम बीचको बैठकको मुख्य विषय अमेरिका मेक्सिको क्यानाडा व्यापार सम्झौता थियो। यसको समीक्षा 2026मा हुँदैछ। अमेरिकाले गाजामा तत्काल र स्थायी युद्धविरामको माग गरिएको संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको एक प्रस्तावमा बिहिबार भिटो प्रयोग गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले इजरायलको पक्षमा उभिने निर्णय फेरि दोहोऱ्याएको छ। यही समय इजरायलले सम्पूर्ण गाजा सहर कब्जा गर्नका लागि आफ्नो सैन्य आक्रमणलाई तीव्र पारिरहेको छ। संयुक्त राष्ट्र सुरक्षा परिषदका 10 निर्वाचित सदस्यहरूले यो मस्यौदा प्रस्ताव पेश गरेका थिए। परिषदमा रहेका 15 सदस्यमध्ये अमेरिका बाहेक सबै 14 सदस्यले प्रस्तावको समर्थन गरेको समाचार एजेन्सी एएनआईले जनाएको छ। यो प्रस्तावमा गाजामा तत्काल बिना शर्त र स्थायी युद्धविराम जसको सबै पक्षले सम्मान गर्नु, हमास र अन्य समूहद्वारा राखिएका सबै बन्धकहरूको रिहाई र मानवीय सहायतामाथि लगाएका प्रतिबन्धहरू हटाउन आह्वान गरिएको थियो। मध्यपूर्वमा अमेरिकी उपविशेष दूत मोर्गन ओर्टागसले वासिङटनको भिटोको बचाउ गर्दै यो प्रस्तावमा अमेरिकाको विरोध कुनै आश्चर्यको कुरा नभएको बताएको अल जजिराले उल्लेख गरेको छ। प्रस्ताव हमासको निन्दा गर्न वा इजरायलको आत्मरक्षा गर्ने अधिकारलाई पहिचान गर्न असफल भएको र यसले हमासलाई फाइदा पुर्याउने झुटो कथालाई गलत तरिकाले वैधता दिने प्रयास भएको उनले टिप्पणी गरेका छन्। भिटोको अर्थ कुनै प्रस्ताव, कानुन वा निर्णयलाई रोक्ने वा अस्वीकार गर्ने अधिकार हो। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदका सबै 5 स्थायी सदस्यहरूसँग भिटोको शक्ति छ। राष्ट्रसङ्घमा कुनै पनि प्रस्ताव तब मात्र पारित हुन्छ जब सबै सदस्यहरू त्यसमा सहमत हुन्छन् र कुनै पनि सदस्यले भिटो प्रयोग गर्दैनन्। अमेरिकाको यो भिटोमाथि प्यालेस्टिनी र अरब प्रतिनिधिहरूले कडा आलोचना गरेका छन्। अल जजिराका अनुसार प्यालेस्टिनी दूत रियाद मन्सुरले अमेरिकाको यो निर्णयले परिषदको मौनता यसको विश्वसनीयता र अधिकारका लागि एउटा ठूलो मूल्य भएको देखाएको बताएका छन्। उनले भने, जब अत्याचारका अपराधहरू खतरामा हुन्छन् तब भिटो शक्तिको उपयोग गर्नु अनुमति दिनु हुँदैन, अल जजिराले भनेको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा कुन खाना कति समय राखेपछि सड्ने प्रक्रिया सुरु हुन्छ? नेपालमा सामान्यतया खाइने खानेकुरा दाल, भात, तरकारी, मासु, रोटी र सागपात पर्छन्। दाल भात तरकारीमा केही घण्टा राख्ने बित्तिकै हल्का अमिलो र गन्ध आउन थाल्छ। 12 घण्टामा तीव्र गन्ध र स्वादमा परिवर्तन हुन्छ। प्रोटिन विघटनले अमोनिया र सल्फर जस्ता गन्धयुक्त पदार्थ निस्कन्छन्। 1-2 दिनमा पूर्ण रूपमा सडेर खाना अयोग्य हुन्छ। दाल, भात, तरकारी र मासु खानामा पानी र पोषक तत्त्व धेरै हुन्छ, जसले सूक्ष्म जीवको वृद्धिलाई छिटो गराउँछ। गर्मी मौसममा यस्ता खाना 4 देखि 6 घण्टामै सड्न थाल्ने खाद्य अनुसन्धान अधिकृत विक्रम लिम्बू बताउँछन्। खानेकुरा जति लामो समयसम्म भण्डारण गरिन्छ त्यति नै बिग्रने सम्भावना पनि उच्च हुन्छ। प्रत्येक खानेकुराको आफ्नै सेल्फ लाइफ हुने उनले जानकारी दिएका छन्। खाना बिग्रने प्रक्रिया कस्तो हुन्छ? खानेकुरा बिग्रने प्रक्रिया विभिन्न जैविक, रासायनिक र भौतिक कारक तत्त्वहरूको कारणले हुने लिम्बू बताउँछन्। जैविक कारक सूक्ष्मजीवहरू, ब्याक्टेरिया, ढुसी अर्थात् यीस्टले खानेकुरामा भएको पोषक तत्त्वहरू प्रयोग गर्छन्, जसले गर्दा खानेकुरा सड्न थाल्छ। उदाहरणका लागि दुधमा ब्याक्टेरियाले ल्याक्टिक एसिड उत्पादन गरी अमिलो बनाउने उनले बताउँछन्। खानेकुरा आफैमा रहेका इन्जाइमहरूले रासायनिक प्रक्रिया गराउँछन्, जस्तै फलफुलमा पकाउने प्रक्रियाले गलाउँछ, लिम्बूले भनेका छन्। अक्सिजनको सम्पर्कमा आएर खानेकुराको तेल वा बोसो बासी हुन्छ। तेलमा तारेको खाना बासी हुँदा धेरै गनाउने लिम्बूले बताउँछन्। खानेकुरामा रहेका तत्त्वहरू जस्तै भिटामिन रासायनिक प्रतिक्रिया भएर समयसँगै विघटन हुन्छन्, जसले स्वाद र पोषण कम गर्छ उनी भन्छन्। खानामा भएको चिनी र प्रोटिन बीचको प्रतिक्रियाले पनि खानेकुराको रङ र स्वाद बिगार्न सक्छ। भौतिक कारक उच्च तापमानले सूक्ष्म जीवको वृद्धि तीव्र गराउँछ, जबकि धेरै कम तापमानले पनि केही खानेकुरा जस्तै सागसब्जीलाई हानि गर्ने लिम्बूले जानकारी दिएका छन्। ब्याक्टेरिया र ढुसीका लागि 20 देखि 40 डिग्री सेल्सियस तापमान अनुकूल हुन्छ लिम्बू भन्छन्। गर्मीमा यस्तो तापमानले सूक्ष्म जीवको वृद्धि र गतिविधि तीव्र हुन्छ। उनका अनुसार धेरै सूर्यको प्रकाशले भिटामिन नष्ट गर्छ र रङ परिवर्तन गर्छ। साथै धेरै आर्द्रताले ढुसी र ब्याक्टेरियाको वृद्धिलाई प्रोत्साहन गर्छ। खानेकुरा बिग्रिएको सङ्केत। खाना बिग्रिएको चिन्ने पहिलो सङ्केत त्यसको गन्ध नै भएको खाद्य अनुसन्धान अधिकृत उज्जवल रायमाझी बताउँछन्। रायमाझीका अनुसार खाना सड्दै जाँदा त्यसमा अमिलो वा कुहिएको गन्ध आउँछ। बिग्रिएको खानाको रङ पनि परिवर्तन हुने उनी बताउँछन्। खाना सडेपछि त्यसमा असामान्य रङ परिवर्तन हुन्छ, जस्तै हरियो वा कालो देखा पर्छ। खाना बिग्रिँदै गएपछि त्यसको स्वाद र बनावट पनि परिवर्तन हुन्छ। बिग्रिएको खानाको स्वाद अमिलो, कडा वा अप्रिय हुन्छ। साथै बनावट चिल्लो वा सुक्खा हुने रायमाझी बताउँछन्। बिग्रिएको खानामा ढुसी वा किराहरूको उपस्थिति हुन्छ। यदि पुनः ततायो भने ब्याक्टेरिया नष्ट हुन्छ त? 70 डिग्री सेल्सियस भन्दा माथिको तापमानमा धेरैजसो ब्याक्टेरिया जस्तै साल्मोनेला, ल्याक्टिक एसिड ब्याक्टेरिया मर्छन्, तर केही ब्याक्टेरिया जस्तै क्लोस्ट्रिडियमले बनाएको टक्सिन तापमा पनि नष्ट हुँदैन। त्यसैले सडेको खाना तताए पनि पूर्ण सुरक्षित नहुने रायमाझीको भनाइरहेको छ। भात वा तरकारी फ्राई गर्दा ब्याक्टेरियाको संख्या कम हुन्छ, तर यदि खाना धेरै सडिसकेको छ भने टक्सिन रहिरहन्छ, जसले स्वास्थ्यलाई हानि गर्न सक्छ, उनी भन्छन्। सडेको खाना खाँदा के हुन्छ? सडेको खाना खाँदा ब्याक्टेरियालाई तिनले उत्पादन गरेको विषाक्त पदार्थ पेटमा पुग्छ, जसले विभिन्न स्वास्थ्य समस्याहरू निम्तन सक्ने इन्टरनल मेडिसिन प्राध्यापक डाक्टर विद्यासागर प्रसाद बताउँछन्। उनी भन्छन्, ब्याक्टेरियाले पेटमा गएर पनि खानालाई विघटन गर्छ, जसले ग्यास उत्पादन गर्छ। सडेको खानामा भएको साल्मोनेला र क्लोस्ट्रिडियम जस्ता ब्याक्टेरियाले फुड पोइजनिङ भएर पखाला र बान्ता गराउँछ। खानेकुरा सड्नबाट कसरी जोगाउने? पकाएको खाना तुरुन्तै फ्रिजमा 4 डिग्री सेल्सियसमा राख्दा ब्याक्टेरियाको वृद्धि कम हुन्छ र खाना छिटो सड्न नपाउने खाद्य अनुसन्धान अधिकृत रायमाझी बताउँछन्। खानालाई हावा र आर्द्रताबाट जोगाउन एयर टाइट डब्बामा राख्नुपर्छ। साथै खानालाई आवश्यक मात्रामा पकाउनुपर्छ, जसले बाँकी रहने सम्भावना कम होस्। फ्रिजबाट निकालेको खाना राम्रोसँग तताएर 70 डिग्री सेल्सियस भन्दा माथि तताएर मात्र खानुपर्छ र खाना पकाउने र भण्डारण गर्ने भाँडाकुँडाहरू सफा राख्नुपर्छ। रायमाझीका अनुसार प्रत्येक खानेकुराको बिग्रने समय आफ्नै हुन्छ, जस्तै दुधको 2 देखि 3 दिन, मासुको 1 देखि 2 दिन हुन्छ। त्यसैले यो बुझेर समयमै खाना खानुपर्ने उनको सुझाव छ। लामो समय भण्डारण गर्नु परेमा फ्रिजमा 18 डिग्री सेल्सियससम्म राख्नुपर्ने रायमाझी बताउँछन्, जसले खानालाई महिनौसम्म सुरक्षित राख्न सक्छ। काँचो र पकाएको खानालाई छुट्टै राख्नुपर्ने र यसो गर्दा ब्याक्टेरियाको फैलावट कम हुने रायमाझीको तर्क छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।